पोडकास्टको यो नयाँ एपिसोडमा स्वागत छ। यो एपिसोड किन इम्पोर्टेन्ट छ भने यो एपिसोड विशेष गरी त्यस्तो व्यक्तिहरूलाई हामीले टार्गेट गरेर या फोकस गरेर बनाएका छौँ जो तन्त्रमा नयाँ प्रवेश गर्न चाहनुहुन्छ। हामीले योभन्दा अगाडि थुप्रै पोडकास्टहरू गऱ्यौँ। त्यो पोडकास्टहरूमा एउटा कमन म्यासेज के छ भने I want to start tantra, what is the first step. अब सबै ठाउँमा सबै तपाईँहरूलाई चित्त बुझ्ने जवाफ मैले दिन सायद नसकुला, त्यो भएर हामीलाई तन्त्रको अथेन्टिक गुरुबाट नै सबै कुराहरू तपाईँको समस्याको समाधान या क्वेसनहरूलाई हामीले हल गर्न खोज्यौँ। हामीले यो क्रममा थुप्रै विद्वानहरू भेट्यौँ, थुप्रै साधकहरूलाई भेट्यौँ, तर एउटा प्रब्लम के भने जो साधनामा एक्सपर्ट हुनुहुन्छ उहाँहरूलाई सिद्धान्त आउँदैन, जो सिद्धान्तमा एक्सपर्ट हुनुहुन्छ उहाँहरूको साधनामा केही कमी। त्यसो हुनाले आज हामीसँग यस्तो एउटा विद्वान हुनुहुन्छ तन्त्र फिल्डको, जसले हिमालयन शमेनिजममा PhD गर्नुभएको छ। यस अर्थमा सिद्धान्तको उहाँलाई मैले मास्टर भन्न मिल्यो र उहाँले थुप्रै पछिल्ला 20, 22, 25 वर्षदेखि विभिन्न शमशान साधना, काली साधनादेखि लिएर भूत प्रेत पिशाच वीर अनेक किसिमका साधनाहरू डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा गर्नुभएको छ। डाक्टर दीपक सुवेदी, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। गुरुजी प्रणाम, स्वागत छ।
Thank you so much.
सबैभन्दा पहिला त congratulations for this book Veils of Fire, a journey into tantric rituals at the edge of life and death. The edge of life and death, यो यसको मिनिङ चाहिँ के?
Veil of fire भनेको आगोको पर्दा।
राइट।
आगोको पर्दा भनेको चाहिँ तपाईँको शमशान भूमिमा जल्दै गरेको आगो, जहाँ एउटा मरेको लास जलिराखेको हुन्छ र उसको यात्रा खतम भएर नयाँ यात्रा सुरु गर्दै गरेको हुन्छ। त्यो पर्दा जसले यो लोकलाई छोडेर नयाँ लोकमा जाने, यो शरीरलाई छोडेर नयाँ जीवनमा प्राप्त गर्ने, त्यो आगोको बारेमा छ। र यो त्यो यात्राको बारेमा छ जहाँ जुन यात्रा गरिसकेपछि तपाईँको मृत्यु अवश्य हुन्छ र तपाईँको नयाँ जीवन पनि प्राप्त हुन्छ।
ओके।
र यो यात्रा त्यति सजिलो पनि छैन, किनभने यसमा तपाईँको हर दिन हजुरले एउटा नयाँ मृत्युसँग हजुरले साक्षात्कार गर्नुहुन्छ।
ओके।
त्यही भएर यो पुस्तकको नाम चाहिँ मैले हजुरको भेल अफ फायर, र यसमा चाहिँ तपाईँको मृत्युसँग सम्बन्धित, शमशानसँग सम्बन्धित र नयाँ जीवनसँग सम्बन्धित कुराहरूलाई मैले यो बुकमा समेटेको छु।
ओके। इन्ट्रोडक्सन पेजमा लेख्न चाहिँ लेखेको छ why this book matters. हजुरकै मुखबाट सुन्न चाहन्छु, why this book matters.
अब मेरो लागि चाहिँ यो बुक म्याटर किन पनि गर्यो भन्दा मेरो गुरुको आदेश थियो।
Okay.
अब गुरुको आदेश मेरो लागि सबैभन्दा ठुलो भनौँ न एउटा आदेश, गुरुले आदेश दिइसकेपछि मैले नगरेँ भन्ने कुरा आएन, किनभने मेरो लागि मेरो भगवान् भने पनि, मेरो चाहिँ परमात्मा भने पनि, अथवा मैले जेसुकै भने पनि, so that is my guru and his name is Guru Krishna Lama. त्यसपछि म यो यात्राको दौरानमा मैले धेरै साधकहरूसँग भेटेँ, धेरै योगीहरूसँग बस्ने मौका पाएँ र अघि हजुरले भने जस्तै साधना गर्नेलाई चाहिँ सिद्धान्त आउँदैन, सिद्धान्त चाहिँ जानेकालाई साधना आउँदैन। तर जबसम्म दुइटै कुराको चाहिँ हजुरको संयोजन हुँदैन तपाईँ साधनामा अगाडि बढ्न पनि सक्नुहुन्न। पहिलो चाहिँ। दोस्रो चिज भनेको धेरै मान्छेले साधना भनेको बाहिरी रूपमा सिद्धि शक्तिदेखि लिएर बाहिरी रूपमा जुन देखाइन्छ उनीहरूको पछि लाग्छन्, तर अध्यात्ममा जब तपाईँ गहिराइमा जानुहुन्छ, साधनामा गहिराइमा जानुहुन्छ, त्यो परिवर्तन बाहिरी रूपमा नभइकन यो परिवर्तन कहाँ आउँछ? तपाईँको भित्री रूपमा आउँछ। शक्ति तपाईँको भित्री रूपमा जाग्ने हो। हजुरको त्यो बाहिरी रूपमा चाहिँ भनौँ काली प्रत्यक्ष आएर तपाईँले जिउरो निकालेर अथवा चाहिँ हातमा खड्ग लिएर आउने भन्ने चाहिँ त्यो हाम्रो एक प्रकारको कल्पना हो।
Okay.
तर त्यसो भए वास्तवमा हुन्छ के त साधनामा? यदि तपाईँ संसारमा गएर साधना गर्नुभयो अथवा तपाईँले भूत प्रेतको साधना गर्नुहुन्छ, पिशाचको साधना गर्नुहुन्छ अथवा भैरवहरूको साधना गर्नुहुन्छ, कुनै देवी देवताको साधना गर्नुहुन्छ, तपाईँको भित्र रियालिटीमा के चाहिँ फरक आउँछ त? त्यही भएर त्यो फरक, बाहिरी रूपमा आउने फरक र तपाईँको आन्तरिक रूपमा आउने फरकलाई चाहिँ मैले यो किताबमा चाहिँ एकदमै धेरै मान्छेको तपाईँको एक्सपिरियन्स पछि उनीहरूको जीवन चाहिँ जब उनीहरूको जीवन परिवर्तन भइसकेपछि, काया पलट भइसकेपछि मैले लेखेको किताब हो। भन्न खोजेको अर्थ यहाँ चाहिँ तपाईँले केवल सिद्धान्त पाउनुहुन्न, यो किताबमा तपाईँले के पाउनुहुन्छ त एउटा गाइडेन्स पाउनुहुन्छ। यदि तपाईँले साधनामा नयाँ हुनुहुन्छ अथवा चाहिँ वर्षौँ साधनामा अलरेडी बिताइसक्नु भएको छ भने यो गाइडेन्सको माध्यमबाट तपाईँले नयाँ चिज हजुरले अवश्य पनि प्राप्त गर्नुहुन्छ।
Okay.
And this book can be the guidance, जसलाई तन्त्रमा चाहिँ तपाईँको विज्ञान भैरव तन्त्रलाई सर्वोत्कृष्ट र एउटा चाहिँ उत्कृष्ट किताबको रूपमा मानिएको छ, जसमा चाहिँ भैरवले भैरवीलाई चाहिँ 112वटा अलग अलग चिजका मेडिटेसनहरू अथवा ध्यानका विधिहरू सिकाउनुहुन्छ, जुन ध्यानका विधिहरूको माध्यमबाट यो प्रकृतिलाई बुझ्नको लागि सजिलो हुन्छ, अथवा यो संसार के हो, अथवा चाहिँ यो ब्रह्माण्ड के हो, अथवा शिव के हुन्, अथवा शक्ति के हुन्, अथवा तिनीहरूलाई चाहिँ भनौँ न कुनै एउटा परिभाषाभन्दा पनि जब तपाईँले अलग अलग चिजले अलग अलग तरिकाले अलग अलग परिवेशबाट अलग अलग एङ्गलबाट जब तपाईँले त्यो चिजलाई एक्सपिरियन्स गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ, बल्ल तपाईँको भित्र एउटा नयाँ न्यू एक्सपिरियन्सको सिर्जना हुन्छ।
Right. Okay.
त्यस्तै गरी यो बुकमा मैले जति पनि हजुरको विधिहरू दिएको छु, जति पनि मैले प्रोसेसहरू दिएको छु, जति पनि मैले स्टेप्स दिएको छु, जति पनि मैले गाइडेन्सहरू दिएको छु, त्यो गाइडेन्स मैले आफैले पनि गरेका गाइडेन्स भयो र चाहिँ मैले आफ्ना चेलाचेलीहरूलाई पनि गराएका गाइडेन्स हुन् र तिनीहरूले उनीहरूको जीवन पनि परिवर्तन भएको छ। र म चाहन्छु कि तपाईँले यसलाई ममाथि विश्वास गरेर होइन, यो किताबमाथि विश्वास गरेर होइन, तन्त्रमाथि विश्वास गरेर होइन, I want you to come as a fresher, I want you to come as a student.
Okay.
First do it, don't trust it, don't believe on it.
Okay.
तपाईँलाई बिलिभ गर्नुको जरुरी छैन, तपाईँलाई ट्रस्ट गर्नुको जरुरी छैन, फर्स्ट do it.
Okay.
यदि तपाईँलाई लाइफमा एक्सपिरियन्स भयो भने बल्ल हजुरले बिलिभ गर्ने हो। यदि तपाईँलाई एक्सपिरियन्सै छैन, यदि तपाईँको जीवन परिवर्तन भएन भने तपाईँले यो किताबलाई अथवा चाहिँ मलाई ट्रस्ट गर्नुको जरुरी नै छैन।
Okay.
And so that's why, right, okay, I think this is less about tantra but more about the science.
Right. Okay, या यो पढ्दै जाँदाखेरि एउटा चाहिँ मिठो लाइन मलाई त्यो क्लिक भएको चाहिँ, I have witnessed spirits take form in the flicker of firelights. हामीले धेरै सुनेको बत्तीहरू फ्लिकर गर्यो अनि त्यसपछि कोही आए जस्तो लाग्यो, कसैले आफ्नो प्रेजेन्स जानकारी गराएको जस्तो फिल भयो भन्ने हुन्छ। यो फायर लाइट्स अथवा चाहिँ बिजुलीकै फ्लिकरिङ चाहिँ किन आवश्यक पर्ने रहेछ यो स्पिरिटलाई चाहिँ, as per your experience?
यसलाई केवल तपाईँको फायर लाइटकै जरुरत पर्ने चाहिँ होइन, यसलाई के भन्छ त, it need a natural element.
Okay. Okay.
यदि तपाईँ जङ्गलमा हुनुहुन्छ तर त्यो ठाउँमा फायर छैन भने त्यो तपाईँको जङ्गलमा सुसेली बजाए जस्तो अथवा हावा चाहिँ छिटो गए जस्तो, तपाईँको ठन्डा हावा आए जस्तो, अथवा चाहिँ अचानक चाहिँ तपाईँको भनौँ न एउटा चाहिँ गरम हावा आए जस्तो, अथवा चाहिँ धुवाँ निस्के जस्तो, अथवा तपाईँको बादल हिँडे जस्तो तपाईँलाई फिल हुन्छ जङ्गलमा भयो।
Okay. Okay.
यदि तपाईँ नदीको किनारमा हुनुहुन्छ भने त्यो पार्टिकुलर एरियामा चाहिँ जब त्यो एउटा शक्ति आउँछ, उसको स्वरूप भनेको कि अरू पार्टभन्दा छिटो दौडिन्छ कि हो, कि चाहिँ त्यो अरू पार्टभन्दा ढिलो दौडिन्छ, अथवा त्यही ठाउँमा तपाईँलाई केही न केही डिफ्रेन्स चाहिँ फिल हुन्छ।
Okay.
भन्न खोजेको अर्थ यो तपाईँ नर्मली हामीले के गर्छौँ, साधना गर्ने बेलामा दियो जलाएर बस्छौँ अथवा चाहिँ अरू कुनै त्यस प्रकारको हवन गर्छौँ, यज्ञ गर्छौँ, अथवा चाहिँ त्यो आगोलाई चाहिँ हामीले इम्पोर्टेन्ट रूपमा मान्ने भएको रिजनले गर्दा हामीलाई त्यो आगोसँग कनेक्सन अथवा आगोमा चाहिँ देखिने बेलामा अझ बढी चहकिलो भएर हामीले चाहिँ भनौँ न त्यसलाई चाहिँ यो आइडेन्टिफाइड गर्न सजिलो भएको मात्र हो। भन्न खोजेको अर्थ तपाईँ साधना चाहिँ कहाँ गर्ने हो त, नेचरमा गर्ने हो।
Okay.
त्यसैले यस्ता प्रकारका साधना कि शमशानमा गरिन्छ, कि चाहिँ तपाईँले चाहिँ जङ्गलको बिचमा गरिन्छ, कि चाहिँ तपाईँले भन्नुहोस् न अब सुनसान जग्गामा गरिन्छ, त्यो ठाउँमा यी प्रकारका शक्तिहरूलाई बोलाउन सजिलो हुन्छ। So it is more about nature, it is less about light.
Okay. कुनै छ गुरु एक्सपिरियन्स फर्स्ट टाइम चाहिँ यो किसिमको कुराहरू हुँदाखेरि चाहिँ डर लागेको, अथवा चाहिँ what was the first experience जहाँ हजुरले यो चिजहरू साक्षात्कार गर्नुभयो?
So it was 2016, 2016को कुरा हो।
Okay.
2016मा चाहिँ त्यो बेलामा म जापानमा थिएँ।
Okay.
जापानको हजुरको खानागावा भन्ने एउटा जग्गा छ। खानागावामा चाहिँ तपाईँको योकोहामा सिटीबाट लगभग 40 किलोमिटरमा चाहिँ एउटा बुद्धिस्ट मङ्कहरूको ठुलो टेम्पल छ।
Okay.
र त्यो बुद्धिस्ट मङ्कको ठुलो टेम्पलमा म पछि तपाईँलाई चाहिन्छ भने म उसहरू पनि चाहिँ देखाउन सक्छु, फोटोहरू पनि छ मसँग त्यो टेम्पलमा गरेका रिचुअल्सका फोटोहरू।
Okay.
र त्यो टेम्पलको जुन मेन प्रिस्ट हुनुहुन्थ्यो उहाँमाथि चाहिँ यस्तै प्रकारका चाहिँ एट्याकहरू चाहिँ एकदम हुन्थे।
Okay.
र त्यो जब उहाँको श्रीमती त्यो उसमा टेम्पलमा आउनुभयो, उहाँको मानसिक अवस्था पनि एकदम बिग्रिएर गयो।
Okay. Okay.
त्यसपछि उहाँले जापानमा भएका धेरै मङ्क्सहरूलाई बोलाउनु भयो, धेरै तपाईँका भिक्षुहरूलाई बोलाउनु भयो, उहाँले आफ्नो तरिकाले गर्नुभयो। अनि त्यो बेलामा चाहिँ नेपालसँग जानकार एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई चाहिँ बोलाउनु भयो र म जाने मौका पाएँ। र त्यो प्रोसेस गर्नुभन्दा एक दिन पहिला चाहिँ जापानका झाँक्रीहरू जसलाई चाहिँ यामाबुसी भनिन्छ, उनीहरूले यति ठुलो तपाईँको जस्तै हामीले चाहिँ शिवरात्रिको टाइममा आगो जलाउँछौँ त्यसरी आगो जलाएर पछि त्यही आगोमाथि हिँड्नेदेखि लिएर उनीहरूले आफ्नो तरिकाले मन्त्रहरू गरे।
ओके। राइट।
अब 1-2 दिन चाहिँ ठिक भयो मलाई। त्यसपछि फेरि पनि त्यो रिपिट भइसकेपछि उहाँले मलाई फेरि चाहिँ बोलाउनु भयो र उहाँले भन्नुभयो कि ल हजुरले नै यदि सक्नुहुन्छ भने केही चाहिँ गरिदिनुहोस् भन्नुभयो। हुन्छ भने होइन। त्यसपछि हामीले रिचुअल्स गऱ्यौँ, गरिदिउँला रिचुअल्स सुरु गऱ्यौँ। रिचुअल्स सुरु गर्ने बेलामा चाहिँ हामीले अग्नि स्नान चाहिँ गर्नु थियो।
ओके। Fire bath.
हजुर, हामीले चाहिँ फायर बाथ गराउनु थियो। फायर बाथ गराउने बेलामा जब उहाँलाई चाहिँ हामीले कपडा राखेर चाहिँ फायर बाथ गराउँ, त्यो बेलामा उहाँको श्रीमानले चाहिँ त्यो फायर बाथको चाहिँ फोटो लिनुभयो होइन।
ओके।
र फोटोमा चाहिँ लगभग 4जनालाई चाहिँ उहाँले आइडेन्टिफाई गर्नुभयो। 4जनालाई चाहिँ उहाँले आइडेन्टिफाई गर्नु, त्यो फोटोमा अथवा भनौँ त्यो आगोमा चाहिँ जुन आकृति बन्यो उहाँहरूको आफन्तकै थियो त्यो चाहिँ आकृति।
Okay.
जब त्यो फोटो निकालियो, उहाँको श्रीमतीले पनि जब चाहिँ आएर देख्नुभयो, उसले पनि त्यही सेम व्यक्तिको बारेमा चाहिँ भन्नुभयो उहाँले।
ब्ल्याक म्याजिक रहेछ।
So it was the black magic.
Okay.
त्यसपछि अब उहाँहरूले आइडेन्टिफाई गरिसकेपछि हामीले एउटा चाहिँ सामान्य प्रोसेस गऱ्यौँ, किनभने जापानका जति पनि मन्दिरहरू छन् तिनीहरूको चाहिँ आडामा शमशान घाट हुन्छ। त्यो मन्दिर भनेको चाहिँ तपाईँको बुद्धिस्ट जुन टेम्पल हुन्छ तिनीहरूको मेन काम भनेको चाहिँ अब कोही मान्छे मऱ्यो भने तपाईँको हाका भन्छ त्यसलाई, भनेको त्यो शमशान घाट त्यो गाडी नै अथवा चाहिँ तिनीहरूको शरीर जलाएर चाहिँ वास्तवमा लास्टमा रहेको अस्तुलाई चाहिँ त्यो हजुरको मन्दिरमा चाहिँ ल्याएर छोडिन्छ।
ओके। ओके।
अनि हामीले चाहिँ शमशान साधना गर्न सुरु गऱ्यौँ त्यहीँ जापानमै होइन।
जापानमै। ओके।
अनि जगाइयो होइन। अब हाम्रो चाहिँ आफ्ना शक्तिहरू चाहिँ भए, अब नेपालका हाम्रा गुरुहरूले चलाउँदै आएका खेलाउँदै आएका हजुरको करवीर मसान, महावीर मसानहरू अथवा चाहिँ तपाईँको देवी मसानहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै बोलाउँदै बोलाउँदै सुरु गऱ्यौँ। र उहाँको घर चाहिँ उहाँलाई चाहिँ कस्तो फिल भयो भने अरू कसैलाई पनि फिल भएन, उहाँलाई चाहिँ फिल भयो कि केहीले आएर उहाँलाई हल्लाइराखेको छ, हल्लाइराखेको छ, हल्लाइराखेको छ।
ओके।
अनि त्यो बिचमा चाहिँ एउटा बत्ती थियो, बत्ती चाहिँ झप्लक्क बुझ्यो, जुन मेनमा बालिएको बत्ती थियो पक्लक्क बुझ्यो।
ओके।
त्यो बुझ्दा बित्तिकै उहाँले भमिट गर्नुभयो, कालो न कालो भमिट गर्नुभयो।
ओके।
त्यो तपाईँको मन्दिरको प्राङ्गणभित्रै चाहिँ उहाँले भमिट गरिदिनु भयो। अनि त्यो भमिटमा चाहिँ तपाईँको एउटा रगतको भमिट प्लस तपाईँको कालो न कालो केही चिज निस्कियो जुन हामीलाई पनि थाहा थिएन।
ओके।
त्यो बत्ती गयो होइन। अनि बत्ती हामीले फेरि बाल्यौँ। बत्ती फाल्ने बेलामा चाहिँ मलाई सम्भवतः मैले चाहिँ गल्ती गरेँ कि भन्ने पनि लाग्यो, किनभने त्यो निभ्यो, बत्ती निभ्यो। तर पछि जब हामीले बत्ती बाल्यौँ त्यो बत्ती चाहिँ चाहिने भन्दा त त्यो 2 इन्च चाहिँ अझ बढी भयो बत्ती चाहिँ।
ओके।
न मैले चाहिँ फेरि उहाँलाई बत्ती खिलाएँ। बत्ती खिलाइसकेपछि सी is completely fine होइन, उहाँ चाहिँ फाइन हुनुभयो।
ओके।
तर 6 दिन 7 दिनपछि हामीलाई थाहा भयो कि जुन मान्छेलाई उहाँले आइडेन्टिफाई गर्नुभएको थियो उसलाई हार्ट एट्याक भएर चाहिँ ऊ हजुरको चाहिँ हस्पिटलमा भर्ना हुनु पऱ्यो।
ओके।
त्यो मान्छे बिरामी पर्दै गयो र जुन हुनुहुन्थ्यो प्रिस्टको जुन मेन चाहिँ के अरे भनौँ न जुन मेन प्रिस्टको जुन श्रीमती हुनुहुन्थ्यो, she get completely fine,
श्रीमती हुनुहुन्छ। okay. अहिले कस्तो छ उहाँलाई?
she is completely fine.
Okay. के आकृतिहरू आउँछ जस्तै हामी शमशान साधनाहरू गर्दाखेरि चाहिँ, जस्तै एउटा मैले यहाँ जान्न खोजेको कुरा के भने साधना त हजुरको नेपालबाट सुरु भयो, अब करवीर मसान, देवी मसान आदि इत्यादि, अनि यो मसानले जापानसम्मको यति लामो यात्रा चाहिँ गर्न सक्छ?
शक्ति हो होइन।
ओके।
तपाईँको यो शक्ति भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भन्दा नि, अब यहाँबाट मैले बोकेर मसान लिएर जाने होइन, यहाँबाट मैले बोकेर देवी लिएर जाने होइन, किनभने उनीहरू चाहिँ जुन ठाउँमा छन् त्यही ठाउँमा हामीले उनीहरूलाई के चाहिँ गर्नुपर्छ, जगाउनुपर्छ।
ओके। ओके।
बुझ्नुभयो नि? भन्न खोजेको अर्थ करवीर मसान भनेर बोलाए पनि अथवा त्यो मसानको मन्त्र अथवा सिद्ध गरिसकेपछि त्यो ठाउँमा भएका करवीर जस्ता मसानहरू जाग्ने हो। त मलाई चाहिँ के चाहिँ लाग्ने भयो त, अब हुनसक्छ कि त्यो एउटा सिद्धि होस् होइन, अथवा उनीहरूलाई चाहिँ कुनै कुनै मसान अथवा वीरलाई अथवा कुनै पनि देवी देवतालाई एक ठाउँबाट अर्को ठाउँमा जानको लागि उनीहरूलाई हाम्रो जस्तो चाहिँ आकाशमा उडेर जान पर्ने अथवा चाहिँ हाम्रो जस्तो चाहिँ तपाईँको हवाईजहाजमा उडेर जान पर्ने होइन। उनीहरूको आफ्नो डाइमेन्सन हुन्छन्, उनीहरूको आफ्ना डोरहरू हुन्छन्।
ओके।
ती डोरहरू चाहिँ जुन ठाउँमा गएर हामीले खोलिदियौँ त्यसै ठाउँबाट आउने र त्यसै ठाउँबाट जाने हुन्छ। किनभने एकचोटि जगाइसकेपछि हामीले तिनीहरूलाई मार्नु पनि पर्छ।
ओके।
जबसम्म मारिँदैन फेरि त्यही ठाउँमा घुम्न थाल्यो भने अब त्यसले चाहिँ बिगार गर्छ। हामीले जुन कामको लागि बोलायौँ र त्यति कामभन्दा चाहिँ तिमीले चाहिँ बढी नगर, बढी गऱ्यो भने चाहिँ भनेर हामीले एउटा चाहिँ उसलाई भागा पनि राख्नु परेको हुन्छ।
ओके।
तर यो हुँदै गर्दा पनि के सबै मान्छेलाई चाहिँ यसले काम गर्छ त? The answer is no. किनभने उनीहरूको शरीरको सेन्सिटिभिटी कति छ, उनीहरूको ऊर्जा कति छ र उसँग भएका पावरहरू कस्ता छन्, के त्यो ऊभित्रका पावरले चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्छ कि गर्दैन त?
ओके।
धेरै मान्छे जो ठिक हुन चाहन्छन् त्यो ठिक हुन चाहने बेलामा लगभग 95% मान्छेले चाहिँ एक्सेप्ट गर्छन्, but still there are 5% people जसका कुलदेवता एकदम स्ट्रङ हुन्छन्, उनीहरूका इष्टहरू स्ट्रङ हुन्छन् अथवा चाहिँ उनीहरूका बन्धनै यति स्ट्रङ हुन्छन् कि हामी चाहेर पनि उनीहरूलाई हेल्प गर्न सक्दैनौँ, हिल गर्न सक्दैनौँ।
Okay. ओके.
भनेको साधना भन्ने कुरा चाहिँ तपाईँको जति पनि शक्तिहरू छन् उनीहरू चाहिँ भन्नाले हाम्रो व्यक्तिगत पुँजी होइनन् कि।
Okay.
So they are a part of a nature. भनेपछि नेचरबाट लियौँ, नेचरबाट हामीले जागृत गऱ्यौँ र नेचरलाई हामीले के चाहिँ गर्दा फिर्ता गऱ्यौँ।
फिर्ता गरिदियो।
र जब तपाईँ यो नेचरको हिस्सा बन्नुहुन्छ, when you become the part of the nature, तपाईँले जगाउन सक्नुभयो। तर तपाईँले आफूलाई नेचरभन्दा म चाहिँ डिफ्रेन्स हो भन्न थाल्नुभयो भने अब त्यो शक्ति तपाईँले जतिसुकै गर्नुहोस्, अब त्यो शक्ति चाहिँ जाग्दैन।
राइट। ओके। यो इन्ट्रोडक्सनमा एउटा अलिक कठोर खालको लाइन लाग्यो कि मलाई, I do not hold back, I do not beautify, because the path of transformation is not beautiful, it is real. यो ट्रान्सफर्मेसनको पाथ किन ब्युटिफुल नभएको?
एकदमै राम्रो क्वेसन सोध्नुभयो र सम्भवतः धेरै मान्छेहरू अहिले अध्यात्ममा आउँछन्। They think that कि अध्यात्म एकदम आसान छ, एकदम सजिलो छ, अध्यात्म आइसकेपछि शक्ति पाइन्छ, सिद्धि पाइन्छ, तपाईँको ज्ञान पाइन्छ देखि लिएर सबैलाई चाहिँ अब इन्फ्लुएन्स गर्न सकिन्छ भन्ने धेरै मानिसको मानसिकता छ।
राइट।
त्यो भनेको उनीहरूले कहिले पनि ट्रान्सफर्मेसन बेहोरेका छैनन्। तपाईँको दिमाग जुन छ अथवा एउटा ह्युमन साइकोलोजी कस्तो छ भन्नुहुन्छ भने it always wanted a pleasure and it always wanted to go away from the pain.
Right.
बुझ्नुभयो नि, यो हाम्रो ह्युमन साइकोलोजी हो। अब यो कहिले पनि परिवर्तन गर्न चाहँदैन जबसम्म यसले चाहिँ योभन्दा ठुलो भनौँ न एउटा चाहिँ फाइदा देख्दैन, अथवा चाहिँ जब तपाईँको दिमागले जबसम्म देख्दैन कि there is a huge amount of pain र मलाई यो पेनबाट भागेर चाहिँ कुनै ठाउँमा प्लेजरमा जानु छ भने अथवा यसले ठुलो सपना देख्दैन, तबसम्म यसले कुनै पनि इम्पोर्टेन्ट काम गर्दैन।
राइट।
भनेको यसलाई चाहिँ मोबाइल हेर्न मन लाग्छ, यसलाई चाहिँ हजुरको टिकटकदेखि लिएर तपाईँको रिल्सहरू हेर्न मन लाग्छ भने यसलाई चाहिँ तपाईँको ध्यान गरेर मेडिटेसन गर्न चाहिँ मन लाग्दैन for 98% people.
Okay.
Now here comes the important, एउटा लार्भाबाट तपाईँको बटरफ्लाई बन्ने यात्रा त्यति सजिलो छैन।
राइट।
एउटा पार्वतीबाट हजुरको काली बन्ने यात्रा सजिलो छैन।
एकदम।
एउटा सबबाट एउटा शिव बन्ने यात्रा सजिलो छैन। अब हेर्नुहोस्, हिमालयकी पुत्री पार्वती होइन, राजकुमारी जो सुनै सुनमा हुर्किन् होइन, लग्जरीमा हुर्किन्, उनलाई के यस्तो पर्यो कि सम्पूर्ण कपडा त्यागिकन नाङ्गै भएर शमशानमा बसेर मुण्डको माला लगाएर होइन अरूसँग चाहिँ युद्ध गर्न
महाकाली बन्नु।
होइन, के उनको यात्रा उसमा थियो र सजिलो थियो? कुनै न कुनै चिज यस्ता थियो होला नि त। हर दिन कुनै न कुनै राक्षस आएको छ, हर दिन कुनै कुनै दानव आएको छ, उनलाई उनको सुन्दरता देखेर उनलाई चाहिँ लिएर जानको लागि, उनलाई भगाएर जानको लागि, र उनले हर दिन कि विष्णुसँग सहयोग माग्नु पर्यो कि चाहिँ हजुरको नन्दी अथवा चाहिँ हजुरको शिवसँग सहयोग माग्नु पर्यो। र सहयोग कहिलेसम्म माग्ने? Every time when they come they wanted to attack her, every time when they come they wanted to kidnap her.
Right.
तर एउटा लेभल भइसकेपछि शिवजीले पनि के भन्नु, मैले कहिलेसम्म तिम्रो चाहिँ रक्षा गर्न सक्छु, मेरो पनि आफ्नो साधना छ, मेरो पनि आफ्नो चाहिँ लाइफ छ नाउ। र त्यो सबै भइसकेपछि त्यो लज्जादेखि लिएर सम्पूर्ण चिज त्यागेर उनी के चाहिँ भने त महाकाली बन्यो। हेर्नुहोस् त, त्यो कोमल उनको त्यो खुट्टा होइन, र चाहिँ यति राम्रो चाहिँ होइन उहाँको जुन जब महात्रिपुर सुन्दरीको फर्म अथवा गौरीको फर्म जस्तो कति सुन्दर छ।
Right.
ती सम्पूर्ण चिज, ती सम्पूर्ण कला छोडेर, सम्पूर्ण हरेक चिज छोडेर केही पनि नभएको कालीको अवस्थामा, कलाविहीन अवस्थामा जान न कोही जान चाहन्छ न कोही जाने हिम्मत गर्दछ।
Right.
तर जब तपाईँको समयले, परिस्थितिले तपाईँसँग त्यो डिमान्ड गर्छ, जबसम्म परिस्थितिले अब मसँग यो बाहेक अरू कुनै रास्ता छैन भन्छ, नाउ अब चाहिँ दिमागले जे पनि गर्न सक्छ। अब चाहिँ हजुरले जब एउटा अठोट लिनुहुन्छ, अब तपाईँसँग पछाडि फर्किने रास्तै छैन। भनेको जबसम्म तपाईँसँग रास्ता छ तपाईँ यो यात्रामा आउँदै आउनुहुन्न।
भनेको यो अध्यात्म भनेको तपाईँको सजिलो रास्ता चाहिँ होइन। यो भनेको अध्यात्म भनेको तपाईँको दुई धारी तरवालमा हिँडे जस्तै हो। भनेको तपाईँको यो एकचोटि आइसकेपछि अब तपाईँ फर्केर चाहिँ म ब्याक जाउँला भनेर चाहिँ हजुरले नसोच्दा हुन्छ। किन भन्दा यो ठाउँमा आएर तपाईँले जब स्कुलिङ गर्नुहुन्छ, जबसम्म तपाईँले केही कुरा सिक्न सुरु गर्नुहुन्छ, अब तपाईँ ब्याक जाने बेलामा नि यो चिजले अब तपाईँलाई छोड्दैन। यो भूत यस्तो हो कि एकचोटि समात्छ नि। अब जस्तै धेरै मान्छेलाई चाहिँ नेपालमा एउटा भूतले चाहिँ समातेको हुन्छ, विदेश जाने भूतले, र जतिचोटि रिजेक्ट भए पनि त्यो भूतले जबसम्म होइन 40 वर्ष 50 वर्षसम्म पनि त्यो भूतले छोड्दैन।
राइट।
त्यस्तै गरी अध्यात्मको जो भूत छ, तपाईँ एकचोटि आइसकेपछि अब यो भूतले तपाईँलाई छोड्दैन। र यो यात्रा तपाईँको सजिलो छैन, किनभने यो यात्रा बाहिरी रूपमा भन्दा नि तपाईँको रूपान्तरण कहाँ छ त, भित्री रूपमा तपाईँलाई रूपान्तरण गर्ने यात्रा हो। र जुन यात्रा भित्री रूपमा रूपान्तरण गर्छन्, मान्छेलाई के लाग्छ भन्दा त्यो भित्री रूपान्तरण त अरू कसैले देख्दैन, हजुरले बाहेक। र मान्छेलाई के हुन्छ भने बाहिरबाट रूपान्तरण अझै भएको छैन, भित्रबाट रूपान्तरण हुँदैछ, र त्यो ब्यालेन्स गर्न सक्ने मान्छेहरू चाहिँ कम हुन्छन्। And that's why right okay, तपाईँलाई सोसाइटीले एउटा फ्रेम दिएको छ, सोसाइटीले तपाईँलाई एउटा बाउन्ड्रिज दिएको छ, सोसाइटीले तपाईँलाई रुल्स एन्ड रेगुलेसन्स दिएको छ। किनभने त्यो हाम्रो सोसाइटीको लागि नितान्त आवश्यक चिज पनि थियो। तर त्यो हुँदै गर्दा यदि तपाईँ त्यही सोसाइटीभित्र त्यही रुल्स एन्ड रेगुलेसनभित्र बस्न सक्नुभयो भने अथवा बस्न खोज्नुभयो भने तपाईँ एकदम धेरै आध्यात्मिक उचाइमा चाहिँ तपाईँ अब जान सक्नुहुन्न।
राइट, छोड्नै पर्यो।
एन्ड that's why कि तपाईँले सोसाइटीमा बस्नु पर्यो कि तपाईँले छोड्नु पर्यो।
राइट,
र ग्रुपलाई छोडेर एक्लै हिँड्न सक्ने हिम्मत चाहिँ हजुर कतिजना मान्छेमा होला।
धेरै धेरै कम।
त्यसैले यो यात्रा सजिलो चाहिँ छैन। यस यो यात्रामा प्राप्त चाहिँ सबै चिज होला, तर तपाईँले धेरै कुरा चाहिँ छोडेपछि बल्ल प्राप्ति हुन्छ।
Okay, that's why the transformation is not beautiful.
Not beautiful.
Okay, म यो किताब हेर्दै थिएँ, यहाँनिर कस्तो म झुक्किएको कि होइन, Chapter 5 initiation and prerequisites छ, सुरुवात र सावधानी भन्ने चाहिँ पाँचौँतिर गएको छ। अनि च्याप्टर 1मा चाहिँ sacred geography of cremation grounds, महाशमशानका कुराहरू छन् कि यो शमशानलाई पहिला अगाडि ल्याउनु पर्ने या च्याप्टर 1मै ल्याउनु पर्ने, यसलाई पछाडि नलगिकन यति धेरै इम्पोर्टेन्स किन, मसान घाट यति धेरै इम्पोर्टेन्ट किन छ तन्त्रशास्त्रमा?
हजुर, So this is a beautiful question. मसान साधना जुन छ नि, मसान मात्र एउटा मसान भनेको तपाईँको महाविद्यालय हो। हाम्रो जीवन जब हामी एज अ जीवको रूपमा जब हाम्रो उत्पत्ति हुन्छ, एउटा मात्र सत्य छ कि हाम्रो मृत्यु आउँछ आउँछ।
आउँछ।
So that is the ultimate truth. तर हामी त्यही ट्रुथलाई देख्न सक्दैनौँ अथवा देख्न चाहँदैनौँ। हामीलाई थाहा छैन कि हामी चाहिँ भोलिसम्म जिउँदो रहन्छौँ रहँदैनौँ, तर पनि हामीले प्लानिङ बनाएर बसेका हुन्छौँ होइन। तर जबसम्म हामी त्यो मृत्युसँग साक्षात्कार गर्दैनौँ, सही अर्थमा चाहिँ हाम्रो नयाँ जीवन सुरुवात हुँदैन।
राइट।
एउटा चिज थियो। सेकेन्ड चिज भनेको मसान भनेको चाहिँ एउटा यस्तो स्थान हो जहाँ तपाईँले गएर वैराग्यता चाहिँ छिटो हासिल गर्न सक्नुहुन्छ। जुन जुन उपलब्धि तपाईँलाई चाहिएको छ त्यो मसानमा गएर तपाईँले त्यसलाई छिटो सिक्न सक्नुभयो। अर्को कुरा, मसानमा धेरै मान्छेहरू मरेका हुन्छन्, धेरै सिद्धहरू मरेका हुन्छन्, धेरै ज्ञानी अथवा चाहिँ तपाईँको सिद्ध प्राप्त भएका मान्छेहरू मरेका हुन्छन् र तिनीहरू त्यो सिद्धि लिएर अर्को लोकमा जान सक्दैनन्। They are still waiting for someone, कि पात्रको लागि तिनीहरूको त्यो ब्यागेज त्यहीँ छ।
okay, पात्रको लागि
र जब एउटा सही साधक शमशानमा गएर बस्छ, they can hand, I mean as a right okay, hand over those power or their experiences or those information.
Hand over. Okay.
उनीहरूले आफ्नो मेमोरी अथवा चाहिँ आफ्नो ज्ञान, आफ्नो विद्या चाहिँ उनीहरूलाई ह्यान्डओभर गर्न सक्छन्। भन्न खोजेको अर्थ अरू ठाउँमा जानुभयो भने तपाईँलाई चाहिँ हजुरले आफैले मेहनत गर्नु पऱ्यो कम्प्लिटली।
Okay.
शमशानमा बस्नुभयो भने तपाईँले गिफ्ट पाउने चान्सेस चाहिँ अझ बढी हुने भयो कि, Right okay.
Okay.
यो चाहिँ तपाईँको सेकेन्ड चिज भयो। थर्ड चिज भनेको शमशान एउटा यस्तो भूमि हो जुन ठाउँमा तपाईँको पञ्चमहाभूत जलेर खरानी हुन्छ र अर्को तत्त्वसँग, जुन तत्त्वबाट तपाईँको आत्मा आएको थियो त्यही तत्त्वसँग तपाईँको विलिन हुनुहुन्छ तपाईँ। भन्न खोजेको अर्थ that is a door, जुन ठाउँमा शक्तिको आदान प्रदान, जुन यो दुनियाँबाट अर्को दुनियाँ अथवा यो जीवनबाट अर्को जीवनको एउटा जुन पातलो एउटा जुन डाइमेन्सन छ, राइट ओके, त्यो चाहिँ तपाईँको शमशानमा हुन्छ। भन्न खोजेको अर्थ तपाईँका धेरै कर्महरूदेखि लिएर तपाईँका धेरै धेरै शक्तिहरू आवतजावत गर्न सक्छन्।
Okay.
So that is another thing. त्योभन्दा पनि इम्पोर्टेन्ट चिज, शमशानमा भगवान् शिव र आमा कालिकाको वास हुन्छ।
र जब तपाईँ जसको साधना गर्दै हुनुहुन्छ, जसको आराधना गर्दै हुनुहुन्छ, उसको अगाडि नै बसेर गर्नुभयो भने अब तपाईँले प्राप्त गर्ने चान्सेस चाहिँ बढेर जाने भयो। त्यो अर्को चिज। र त्योभन्दा पनि इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट, अध्यात्ममा हेर्नुहोस्, तपाईँले धेरै व्यक्तिहरू भेट्नुहुन्छ, ती अध्यात्ममा आउन चाहेर आएका व्यक्ति हुँदैनन्। कि ज्योतिषले बनेका हुन्छन्, कि हिलरले बनेका हुन्छन्, कि उनीहरूको लाइफमा दिक्कत भएको हुन्छ, कि लाइफमा प्रब्लम हुन्छ, इस्युज हुन्छ, लाइफबाट सबै ठाउँबाट हार खाइसकेपछि धेरैभन्दा धेरै मान्छे के आउँछ त यो अध्यात्ममा शान्ति खोज्नको लागि आउँछन्, होइन?
राइट।
यो मार्गमा उनीहरूले चाहेर आएका चाहिँ हुँदैनन्, होइन?
होइन।
बुझ्नुभयो नि भन्न खोजेको अर्थ, त्यो चाहेर नआइसकेपछि what they approach is that because they are fear, they are in fear of something.
okay.
यदि मैले यो साधना गरिनँ भने, यदि मैले चाहिँ यस्तो चिज गरिनँ भने मेरो जीवन अझ बिग्रन सक्छ, डर छ।
डर छ।
त्यही भएर त्यो डरले चाहिँ के चाहिँ गर्छन् त उनीहरू अध्यात्ममा आउँछन्। मान्नुहोस् यदि कसैले डराएर तपाईँको खुट्टा ढोग्नु र सम्मानले खुट्टा ढोग्नुमा फरक त हुन्छ होला नि त, होइन?
राइट।
कुनै मान्छेले यदि तपाईँले सोध्नुभयो भने why do you send your children to the school भन्ने बेला मैले पठाइनँ भने उसको जीवन के होला भन्ने मान्छे पनि हुन्छन्। म आफ्नो बच्चालाई स्कुल पठाउन चाहन्छु किनभने यो पढेर चाहिँ ठुलो मान्छे हुन्छ भन्ने पनि त हुन्छ नि त।
राइट।
भनेको हुन त जान त दुइटै स्कुल गइरहेछन्, तर the intention is completely different.
जान्छ।
त्यो इन्टेन्सनमा तपाईँको एनर्जी चाहिँ कम्प्लिट डिफ्रेन्ट छ।
ओके।
यसमा चाहिँ के छ, जान त चाहन्न तर पनि म चाहिँ जान परिराखेको छ, यहाँ चाहिँ म आफै जान चाहन्छु भनेपछि तपाईँले त्यो एनर्जी आफूले क्रिएट गर्नुहुने भयो।
जानुपर्छ। ओके।
भनेको most of the people who come to this field they don't wanted to come it. जबसम्म तिनीहरूको लाइफ एकदमै राम्रो चलिराखेको छ, जबसम्म तिनीहरूको लाइफमा भनेका सबै कुरा भइराखेका छन्, तिनीहरूलाई पूजापाठसँग मतलब पनि छैन, तिनीहरूलाई साधनासँग मतलब पनि छैन, तिनीहरूलाई ज्ञानसँग मतलब पनि छैन, अरू केही चिजको मतलब छैन। जब लाइफले तिनीहरूमाथि चाहिँ डन्डा हान्न प्रयोग गर्छ, बल्ल तिनीहरू के गर्छन् त साधना क्षेत्रमा आउँछन्।
ओके।
तर साधना क्षेत्रमा किन आउँदैछन्? Because of fear.
Fear.
तर फियरले चाहिँ भन्नुहोस् न तपाईँलाई धेरै अगाडिबाटसम्म चाहिँ लिएर जान सक्दैन। भनेको अध्यात्ममा तपाईँ जानको लागि तपाईँले त्यो फियरबाट अगाडि बढ्न सक्नुभयो भने चाहिँ बल्ल तपाईँ योगिक रूपमा निस्कन सक्नुहुन्छ। नत्र सामान्य रूपमा तपाईँ आध्यात्मिक व्यक्ति त हुन सक्नुभयो, सामान्य रूपमा तपाईँ एउटा साधक त हुन सक्नुभयो, सामान्य रूपमा एक दुईवटा तपाईँले साधना त गर्नुहोला, तपाईँ त्यो साधनामा चाहिँ तपाईँको आत्माले चाहिँ तपाईँलाई सहयोग गर्दैन,
ओके। डर लाग्छ नि दाइ।
होइन? त्यो डर लाग्छ। मैले भन्न खोजेको अर्थ त्यही भएर के हो भन्नु छ भन्दा नि, तपाईँले डर लागेर डरले कसैको खुट्टा ढोगेर त्यो यदि अगाडिको मान्छेलाई थाहा छ भने यसले त मलाई रियलमा ढोकेको त होइन नि त, उसलाई त थाहा छ नि त, हो कि भन्नुहोस् त?
उसको फियरले ढोकाइराखेको छ।
ढोकिराखेको छ, त्यो त आमालाई त थाहा छ नि त, त्यो त आमा कालीलाई त थाहा छ, हजुरको शिवलाई त थाहा छ, हजुरको शनिदेवलाई राहुदेवलाई त थाहा छ नि त, यस्ता सबै कुरा।
थाहा छैन।
भनेपछि उनलाई पनि थाहा छ कि I mean it is just right, okay, what he or she is doing is just a drama. यसले चाहिँ आफ्नो मनमा न समर्पण छ, न भक्ति छ, न भाव छ, न त्यो प्रेम छ।
त्यो पनि थाहा
भनेपछि के तिनीहरूले देवी देवतालाई सिद्ध गर्न सक्ने, के उस प्रकारका चिजहरूलाई सिद्ध गर्न सक्छन् त? के उनीहरूले कुनै पनि कुराको एचिभमेन्ट गर्न सक्छन् त? त्यो सक्दैन। भन्न खोजेको अर्थ अर्को कुरा हेर्नुहोस्, नेगेटिभिटीको सबैभन्दा ठुलो फुड भनेको नै के हो त? फियर हो।
फियर। ओके।
र हाम्रो धेरैजना व्यक्तिहरूको, धेरैजना हिलरहरूको, धेरैजना चाहिँ तपाईँको तान्त्रिकहरूको what they do, they just create the fear. उनीहरूले माइन्डमा फियर क्रिएट गर्छन्, तपाईँ डराउनुहुन्छ, उनीहरूलाई पैसा दिनुहुन्छ, त्यसपछि राइट ओके, जबसम्म तपाईँले त्यो फियर हटाउनुहुन्न त्यही प्रब्लम लाइफमा बार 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 आउँछ फेरि।
राइट। शमशान जाने विधि छ गुरु केही स्पेसल कि मसान घाटमा गएर यो चाहिँ गर्नु, यो गर्दा फाइदा हुन्छ अथवा चाहिँ आशीर्वाद यसरी प्राप्त हुन्छ, केही त्यस्तो?
यस छन चाहिँ केही पनि छ होइन, तर एउटा कुरा के चाहिँ बुझ्नुहोस् भन्दा शमशान गएर सबैलाई डराउने, सबैलाई तर्साउने हुने हो भने त त्यही शमशानमा बसेका चाण्डालाई सबभन्दा बढी तर्साउनु पर्ने हो, होइन?
राइट।
मान्नुहोस् एउटा बच्चालाई पठाउनुहोस्, जुन बच्चालाई शमशानको बारेमा थाहै छैन, भूतको बारेमा थाहै छैन, प्रेतको बारेमा तपाईँले केही पनि भन्नुभएको छैन, के त्यो चाहिँ बच्चालाई तर्साउने केसेस चाहिँ कति हुन्छ त? That is only less than 1%।
Right.
भनेको जबसम्म तपाईँलाई शमशानको बारेमा थाहै छैन। मेरो बुवाको एकजना साथी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, छोरा हामी इन्डियामा काम गर्ने बेलामा हातमा लौरी लिएर चाहिँ त्यो गाउँको रक्षा गर्नु पर्थ्यो अरे क्या। अनि गाउँमा चाहिँ एउटा ठुलो ढुङ्गा थियो अरे, त्यो ढुङ्गामा चाहिँ लट्ठी हान्दै राइट ओके ल त्यो ढुङ्गामा गएर सुत्नुहुन्थ्यो अरे क्या। अनि उहाँलाई चाहिँ राम्रो निन्द लाग्थ्यो अरे। एक दिन चाहिँ दिउँसो जाने बेलामा त्यही ढुङ्गामाथि चाहिँ हजुरको लास जलाइराखेको देख्नुपर्छ क्या।
ए ओके।
अब नेक्स्ट डेबाट तपाईँ के अरे उहाँ चाहिँ त्यो ढुङ्गामा गएर सुत्न सक्नुभन्छ। भनेको जबसम्म उहाँलाई थाहा थिएन कि त्यहाँ शमशान छ, जबसम्म उहाँलाई थाहा थिएन कि त्यो ठाउँमा लास जलाइन्छ, तबसम्म उहाँलाई केही पनि फियर भएन, कुनै पनि भूतले पनि आएन, कुनै प्रेत पनि आएन, तर कुनै पिचास पनि आएन।
ओके, फेर्दैन, राइट।
जब उहाँलाई फियर भयो तब त्यो आयो। भन्न खोजेको अर्थ रिजन के हो भने जबसम्म भन्नुहोस् एउटा सर्प आएको छ, जबसम्म तपाईँले त्यसलाई हार्म गर्नुहुन्न, जबसम्म तपाईँले त्यसको बाटो रोक्नुहुन्न, जबसम्म तपाईँले त्यसलाई चाहिँ केही गर्नुहुन्न, तबसम्म 99% केसेसमा त्यसले तपाईँमाथि एट्याक गर्दैन, आक्रमण गर्दैन।
ओके।
भन्न खोजेको अर्थ जुन भूत प्रेत पिचासहरू जुन महादेवको सान्निध्यमा बसेका छन्, माता कालिकाको सान्निध्यमा बसेका छन्, महादेवलाई छोडेर तपाईँसँग आउँछन् र एउटा।
त्यही त।
अरे जो मुक्तिको लागि वेट गरिराखेका छन् उनीहरूले त सबै चिज छोडेर चाहिँ मुक्ति हुनु छ, अनि के उनीहरूले चाहिँ हजुरलाई डिस्टर्ब गर्न चाहन्छन् त? त्यो डिस्टर्बेन्स कहिले हुन्छ भने यदि कुनै तान्त्रिक हो जसले तिनीहरूलाई कब्जा गर्न चाहन्छ, जसले तिनीहरूलाई कन्ट्रोल गर्न चाहन्छ, जसले तिनीहरूलाई चाहिँ एउटा सम्मान दिँदैन र जसले उनीहरूको त्यो सराउन्डिङलाई डिस्टर्बेन्स गर्छ, त्यो बेलामा मात्र उनीहरूले तपाईँलाई दुःख दिने।
Okay.
Otherwise they are more happy, they are more satisfied, right? Okay, अब उनीहरूलाई पनि थाहा छ कि लाइफमा म यत्रो एट्याचमेन्ट भएर मैले लाइफ बिगारिसकेँ, मेरो लाइफ खत्तम भइसक्यो, अब म कसैलाई चाहिँ बिगार्छु भनेर उनीहरू तपाईँलाई बिगार्न आउने होइनन्। नत्र उनीहरू नै बिगार्न आउने, उनीहरू नै आफ्नै आफ्नो तर्फबाट बिगार्न आउने भए त सबै मान्छे बिग्रिसक्दैनन् र, ठिक छ नि? त्यही भएर राइट ओके, हामी यदि गयौँ भने तिनीहरूलाई सम्मानको साथ भन्छौँ, पहिलो चिज। सेकेन्ड चिज, तपाईँले शमशानमा गएर गर्न सक्ने एउटा सजिलो चिज भनेको यदि कुनै ठाउँमा लास जलाइएको छ, लास जल्दैछ भने त्यो लासलाई चाहिँ तपाईँले त्राटक गरेर, आँखा खोलेर, आँखा बन्द गरेर, आँखा खोलेर हेर्दै जल्दै गरेको लासलाई हेरेर हे आमा काली, अथवा त्यो अग्निमा चाहिँ देवी काली खडी छन् भनेर चाहिँ तपाईँले कल्पना गरेर मानसिक रूपमा धूप दीप हरेक जे जे गर्नु छ त्यो गरेर साथसाथै त्यो मसानबाट आइराखेको जुन धुवाँ छ त्यो भगवान् शिवलाई चाहिँ तपाईँले अर्पित गरे, के को रूपमा त धूपको रूपमा।
Okay.
And that is the best way to get the blessing of the शमशान। त्यसले चाहिँ के गर्छ त भन्दा तपाईँको वरपर भएका जति पनि मसानहरू छन्, भूत छन्, प्रेत छन्, पिचासहरू छन्, अगर यस प्रकारका शक्तिहरू छन्, तिनीहरूलाई चाहिँ तपाईँले एउटा के दिनु त मार्गदर्शन दिनुभयो। त्यो मार्गदर्शन भनेको यदि तिमी भट्केका छौ भने कहाँ जाने हो त, तिमी भगवान् शिवको पासमा जाने हो भनेर तपाईँले के चाहिँ गर्नुभयो, एउटा च्यानलाइज मेसेज दिनुभयो।
Okay.
And that's why, right, okay, when they reach it over there they will give you the blessing. भनेको तपाईँले कसैलाई हार्म गर्नु भएन, and you always give them the respect. तपाईँले के गर्नु त सम्मान गर्नुभयो। जब तपाईँले सम्मान दिनुहुन्छ नि उनीहरूबाट पनि तपाईँले सम्मान पाउनुहुन्छ। जति पनि योगीहरू छन् उनीहरूको जीवन हेर्नुहोस् के गरेको, हरेकचोटि कुनै न कुनै भूतले, प्रेतले, पिचासले या फिर यस प्रकारका शक्तिले जबसम्म तिनीहरूलाई सहयोग गरेका छैनन्, हेल्प गरेका छैनन्, सपोर्ट गरेका छैनन्, तबसम्म उनीहरूले सिद्धि प्राप्त गर्दैनन्।
राइट।
किनभने धेरै सिद्धहरू पनि त्यही ठाउँमा सिद्धि लिएर बसेका छन्, किनभने त्यो सिद्धि लिएर जान सक्दैनन्। त्यही भएर जानुभन्दा पहिला जानु छ उनीहरूलाई, उनीहरूको टिकट आइसक्यो, they wanted to go more fast, उनीहरूलाई चाहिँ नयाँ जन्ममा चाहिँ उनी पनि जान चाहन्छन्, तर तिनीहरूको ब्यागेज चाहिँ अब कसै न कसैलाई त हस्तान्तरण गर्नु पर्यो नि।
गर्नु पर्यो, right.
And that's why, right, okay, Shamshan is such a beautiful place.
Okay, शमशानको एउटै कमन थिङ हुन्छ, शवदाहन हुन्छ, लासहरू जल्छन्, राइट। यहाँ चाहिँ स्पेसल ग्रेट क्रिमेसन ग्राउन्डको कुरा छ, पशुपतिनाथ काठमाडौँ, मणिकर्णिका काशी, उज्जैन महाकाल मध्य प्रदेश, भूतनाथ आसाम एन्ड तारापीठ वेस्ट बङ्गाल। यिनीहरू ग्रेट कसरी भयो? के स्पेसलिटी छ हाम्रोमा अथवा हाम्रो गाउँघरको खोलाको कोही लास जलाउने ठाउँमा र यिनीहरूमा चाहिँ?
अब हेर्नुहोस्, महाशमशान भनेको चाहिँ 24 घन्टामा लगभग जति बेला पनि तपाईँको लास जलिराखेका छन्, जति बेला पनि शिव जागृत छन्, जति बेला पनि त्यो यो लोक र अर्को लोकसँग जोड्ने जुन जुन ढोका छ, त्यो ब्रिज छ, त्यो चाहिँ जति बेला पनि खुलिराखेकै छ।
ओके, ओके, ओपन छ, राइट।
त्यही भएर यी शमशान के छन् त जागृत शमशान भनेको यो ठाउँमा एभ्री डे तपाईँको ट्रान्सफर्मेसन भएको भइछ, शक्ति पासेस भएको भइछ र तपाईँले यो साथ यी शमशानमा गएर शक्तिको आराधना गर्नुभयो भने, शिवको आराधना गर्नुभयो भने, या फिर तपाईँलाई केही पनि आउँदैन त्यही शमशानमा गएर मात्र बस्नुभयो भने पनि हजुरलाई चाहिँ ऊर्जा फिल हुन्छ।
ओके, ओके,
र सबैभन्दा इम्पोर्टेन्ट चिज, यदि तपाईँलाई कसैले भूत प्रेत पिचासदेखि लिएर यस्ता प्रकारको चिज लागेका छन् भने ती शमशानमा गएर बस्नुभयो भने तिनीहरू तपाईँको शरीर छोडेर त्यो यात्रामा जान सुरु गर्छन्, डाइमेन्सनमा जान सक्ने भयो।
ओके, त्यो डाइमेन्सनमा उनीहरू प्रवेश गर्छन्, राइट।
त्यही भएर यी शमशानहरूलाई के भनेको छ त महाशमशान भनिएको छ।
महाशमशान, राइट।
र हेर्नुहोस् त, यसमा चाहिँ हरेकचोटि र हरेक ठाउँमा चाहिँ तपाईँको यो जुन धुवाँ छ अथवा यो जुन शक्ति छ, दुई ठाउँमा चाहिँ तपाईँको देवीका छन् भने अरू ठाउँमा चाहिँ हजुरको शिवका छन्।
राइट।
र त्यो ठाउँमा शिव अथवा देवी that the on the raw form, एकदमै र फर्ममा हुनुहुन्छ र तिनीहरूले छिटो तपाईँलाई दिनुहुन्छ।
ओके।
नेपालको पशुपतिनाथ भयो, हजुरको आसामको तपाईँको भूतनाथ, तपाईँको रामपुर हाट भन्ने एउटा चाहिँ जग्गा छ वेस्ट बेङ्गालमा, त्यो ठाउँको तपाईँको तारापीठ, र त्यसपछि तपाईँको उज्जैनको महाकाल र तपाईँको काशी विश्वनाथको चाहिँ हजुरको मणिकर्णिका घाट। र त्यो ठाउँमा अरू ठाउँमा तपाईँले चाहिँ जागृत गर्न सक्नु भएन भने पनि त्यो ठाउँमा गएर तपाईँले नमस्कार मात्र गर्नुभयो भने तपाईँले आशीर्वाद चाहिँ पाउनुहुन्छ, because they are on their journey.
okay.
र यदि तपाईँसँग केही चिज अड्किएका छन्, रोकिएका छन्, छेकेका छन्, तपाईँभित्र चाहिँ बसेर तपाईँलाई बाँधेका छन् भने त्यो ठाउँमा गएपछि के छ भने तिनीहरू चाहिँ त्यो यात्रा जब देख्ने भयो नि, they remember कि उनीहरूको जुन जर्नी छ त्यो तपाईँसँग होइन, उनीहरूको जर्नी कहाँ छ त बाहिर छ, र अब उनीहरू चाहिँ बिस्तारै अब हजुरलाई छोडेर जान चाहन्छ।
बाहिर।
त्यो बेलामा तपाईँले अर्को चिज चाहिँ गर्न सक्नुहुन्छ, त्यो शमशानको पानी ल्याएर तपाईँले रेगुलर नुहाउन थाल्नुभयो भने पनि तपाईँमाथि भएका भूत प्रेत पिशाचहरूदेखि यस प्रकारका दुष्कर्महरू, तपाईँमाथि भएका अविचार क्रियाहरूलाई चाहिँ अटोमेटिकली काट्ने पावर हुन्छ।
ओके, त्यो त हाम्रो कमन प्र्याक्टिस भन्दा बाहिरको कुरा भयो। घाट गएर आएपछि गङ्गा नुहाउने भन्छौँ हामी चाहिँ है। ओके, यो नयाँ रेमेडिज टाइपको।
घाट गएर आएर गङ्गा नुहाउने भनेको चाहिँ किन हो भन्नुहुन्छ त भन्दा, जुन बेलामा यी सभ्यताहरू सिकाइएको थियो त्यो बेलामा मान्छेहरूको जनसङ्ख्या कम थियो होइन।
राइट।
अनि तपाईँ घाट गइसकेपछि तपाईँलाई हुने अथवा चाहिँ मान्छे मरेको देखेपछि तपाईँलाई एउटा शमशान अथवा चाहिँ भनौँ न हजुरभित्र हुने एउटा प्रक्रिया भनिन्छ, जसलाई चाहिँ हाम्रो भनिन्छ मसान वैराग्यता भनिन्छ
शमशान वैराग्य, राइट।
होइन। त्यो शमशान वैराग्यता भयो भने चाहिँ के हुन्छ भने लाइफ त यस्तै रहेछ, यत्रो ठुलो मान्छे थियो, यो थियो, यस्तो त्यत्रो पैसा भएर पनि आखिर मर्न पर्दो रहेछ, अब छोराछोरी थिए, सबै चिज थिए, सबै चिज चाहिँ एक दिन चाहिँ भ्याइँदो रहेछ, हाम्रो जीवन पनि यस्तै हो भन्ने हुन्छ। र त्यो बेलामा त्यो स्टेटलाई ब्रेक गर्नको लागि तपाईँलाई के चाहिन्छ त?
राइट।
चिसो पानी चाहियो। So that's why right के तपाईँ जब त्यो चिसो पानीले नुहाउनुहुन्छ, सो नुहाइसकेपछि के भयो त? तपाईँको त्यो स्टेट ब्रेक भयो, वैराग्यबाट तपाईँ फेरि कहाँ आउनुभयो त?
राइट, वैराग्यबाट मुक्त
यही सर्कलमा फर्केर आउनुभयो।
ए सर्कलमा, Right. okay, कुनै छ त्यस्तो स्पेसल एक्सपिरियन्स शमशानमा बसेर साधना गर्दा, स्पेसल्ली नेपाल या इन्डियाको? अघि त जापानको थियो, डरलाग्दो पनि अथवा चाहिँ आफूले केही कुराहरू फिल गरेको त्यस्तो?
हजुर, मलाई विशेष गरेर तपाईँको उज्जैनको महाकालको चाहिँ याद आउँछ।
ओके।
उज्जैन महाकालको शमशानमा बसेर मैले साधना गर्दै गर्दा मलाई लाग्छ कि त्यो चाहिँ मेरो गुरुको भनाइअनुसार चाहिँ सम्भवतः त्यो चाहिँ हजुरको ब्रह्म राक्षसको चाहिँ हजुरको क्याटागोरीको चाहिँ एक प्रकारको मसान अथवा शक्ति चाहिँ हजुरको जागृत भयो।
ओके।
र त्यो जागृत भइसकेपछि I don't know is that was real or a fake, त्यो रियल थियो कि साँचो थियो कि थिएन अहिले पनि म चाहिँ भन्न सक्दिनँ। किन भन्दा मलाई अझै पनि थाहा छैन। म हजुरको फास्टिङ गर्दैदेखि लिएर हजुरको चाहिँ एकदम हजुरको कठिन साधनामा थिएँ र उनीहरूले पनि दिनुभन्दा पहिला उनीहरू पनि हाम्रो परीक्षा लिन आएका हुन्छन्। त्यसपछि यो शमशानमा एक लेभलमा पुगिसकेपछि कि चाहिँ तपाईँ झुक्नुपर्छ कि चाहिँ ऊ झुक्नुपर्छ कि। अब हजुर झुक्नुभयो भने चाहिँ तपाईँ भ्याइनु पनि हुनसक्छ फेरि कहिलेकाहीँ चाहिँ, बुझ्नुभयो नि।
ओके। ओके।
अब कि चाहिँ त्यो सिद्ध भएको छैन अथवा त्यो चाहिँ तपाईँको जागृत भएको छैन भने चाहिँ तपाईँ त्यहाँबाट फर्किन चाहिँ सक्नुहुन्छ। अगाडि आइसकेपछि अब कि तपाईँ चाहिँ मर्नु पऱ्यो कि चाहिँ तपाईँले मार्न सक्नु पऱ्यो।
ओके।
त्यो अवस्थामा चाहिँ it is like जो कहिलेकाहीँ तपाईँ निदाउनुभन्दा पहिला एउटा चाहिँ अवस्था आउँछ नि हजुर, तन्त्राको अवस्था।
तन्द्रा।
तन्त्राको अवस्थामा हरेक चिज चाहिँ तपाईँलाई रियल छ, तर त्यो रियल हो कि अथवा रियल होइन भन्ने थाहा छैन।
राइट।
म पनि तपाईँको यो फास्टिङले गर्दा अथवा चाहिँ यो थकानले गर्दा मेरो शरीर चाहिँ त्यो अवस्थामा चाहिँ अलरेडी थियो। त्यो अवस्थामा पुगेको रिजनले गर्दा मलाई लाग्छ कि मैले त्यो हेलुसिनेसन देखेँ कि अथवा चाहिँ मेरो दिमागले काम नगरेको कि अथवा चाहिँ त्यो बेलामा चाहिँ मलाई लाग्यो कि मेरो चाहिँ शरीर नै अब चाहिँ मरेर जाने हो कि अथवा चाहिँ भनौँ न त्यस्तो एकदम डरलाग्दो चाहिँ अवस्थामा चाहिँ म चाहिँ गुज्रिएँ। र 3 दिनसम्म चाहिँ I in the same state.
okay. Okay.
र यति ज्वरो आयो, यति चाहिँ म कामी कामीकन तपाईँको चाहिँ सुतेर बसेँ होइन, दिक्कत। र म भक्कसै भक्कसै इन्डिया गएको थिएँ र मसँग थिएँ त्यही त मैले भने त सो I think it is a Brahma Rakshas.
के देख्नु भएको थियो त्यो? Okay, कस्तो भन्न मिल्छ, फर्म कस्तो थियो?
It is like होइन, तपाईँको I mean experience गरेको कुरालाई तपाईँको शब्दमा व्यक्त गर्न अलिक गाह्रो हुन्छ क्या, बुझ्नु नि होइन।
बाह्र, राइट।
तपाईँको कुनै चिज बाहिर भएको भए चाहिँ उक्ल यस्तै थियो भन्न मिल्छ होइन, तर मैले जुन कुराको एक्सपिरियन्स गरेँ, जुन जुन कुरालाई मैले फिल गरेँ, I don't know how to express that in words होइन। त्यसलाई शब्दमा चाहिँ कसरी बोल्ने होइन, त्यो हावा भनौँ भने हावा होइन, त्यो धुवाँ भनौँ भने धुवाँ होइन होइन, तपाईँको त्यो सेतो चादर भने सेतो चादर होइन, भूत भनौँ भने भूत होइन, तपाईँको चाहिँ होइन आकृति भनौँ भने चाहिँ आकृति पनि चेन्ज भएको छ, तपाईँको धारा भनौँ भने ठुल्ठुलो धारा छ, हो कि भन्नुहोस् न।
ओके।
तर त्यो रियल हो कि तपाईँको रियल होइन भन्ने पनि थाहा छैन। तपाईँको म चाहिँ खै चाहिँ हजुरको पागल भएको हो कि अथवा चाहिँ हजुरको पागल भएको होइन भन्ने पनि थाहा छैन, किनभने म अहिलेको अवस्थामा थिइनँ कि अहिलेको अवस्थामा एकदम हेल्दी अवस्थामा, एकदम फिट अवस्थामा भएको भए ल यो एक्ज्याक्टली थियो भनेर मैले चाहिँ भन्न सक्छु। किनभने एउटा त फास्टिङले गर्दा, अर्को चाहिँ तपाईँको शमशानमा चाहिँ रातिमा चिसो हुन्छ होइन, अनि त्यो बेलामा भन्नुहोस् न 2-3 दिनसम्म राम्रो तरिकाले खाना नखाइकन यदि तपाईँले धेरै घन्टासम्म चाहिँ हजुरले त्यो उसको ध्यान गरी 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 एउटै मन्त्र जप्ने बेलामा त हजुरको माइन्ड नै चाहिँ हजुरको अल्टर अवस्थामा पुगेको कि अथवा मैले कल्पना गरेको कि मैले देखेको कि साँच्चै आएको भनेर चाहिँ मैले एक्ज्याक्टली छुट्याउन सक्ने अवस्था चाहिँ होइन। तर 3 दिनसम्म चाहिँ यति बिरामी परेँ, यति बिरामी परेँ, I mean I don't know right okay कि म त्यो ठाउँबाट बाँचेर आउन सक्छु कि सक्दिनँ।
ओके।
I feel like my soul is coming out, I feel like every inches of a pain within me.
Okay.
तर त्यो बेलामा मेरो गुरुले दिएको मालाले चाहिँ मलाई बचायो भन्छु म चाहिँ। मेरो गुरुले चाहिँ त्यो माला दिनुभन्दा पहिला चाहिँ मलाई केही त्यस्तो पऱ्यो भने तैँले यो मालाबाट जपेस्।
ओके।
मैले त सुत्ने बेलामा त्यो मालालाई समातेर सुतेँ, हरेकचोटि त्यसले चाहिँ मलाई समात्न आउँछ हरेकचोटि, तर सम्भवतः त्यो चाहिँ मालामा आएपछि उसलाई चाहिँ एउटा उसलाई चाहिँ झट्का लाग्छ हरेकचोटि। सम्भवतः मलाई लाग्छ कि त्यो मलाई मेरो गुरुले लगाइदिएको माला नभएको भए सम्भवतः म आज हजुरहरूको अगाडि त हुन्थेन कि जस्तो लाग्छ।
ओके।
तर त्यो त भयो, तर पछि चाहिँ गुरुले भन्नुभयो ल एटलिस्ट त्यो आएर चाहिँ राम्रो चाहिँ भयो भन्नुभयो गुरुले चाहिँ
कसरी राम्रो भयो?
होइन। के भन्नुभयो भन्दा तैँले जुन चिजलाई फियरलाई चाहिँ सामना गर्नुपर्ने थियो तैँले एटलिस्ट एउटा स्टेजलाई चाहिँ तैँले पार गरिस्।
Okay okay.
अब त्योभन्दा कम डरलाग्दो चिज आयो भने अब चाहिँ मलाई डर लाग्दैन।
राइट, कि त त्योभन्दा स्पेसल आउँछ।
स्पेसल आउनु पऱ्यो,
ओके, गुरुले चाहिँ हुनसक्छ, गुरुको परीक्षा पनि त हुनसक्छ त्यो फियरलाई हटाउनको लागि।
हुनसक्छ, एब्सोल्युटली हुनसक्छ। किनभने मेरो गुरु चाहिँ कस्तो हुनुहुन्थ्यो भन्न, तपाईँको बर्खाको टाइममा तपाईँले यदि उसमा जानुपर्छ भने, पोखरा जानुपर्छ भने सेती खोला यति तुफानमा हुन्छ, उहाँले हजुरको चनेसको थालमा अथवा सेउलामाथि बसेर चाहिँ त्यो नदी चाहिँ पार गरिदिनुहुन्थ्यो कृष्ण लामा गुरुले।
राइट, कृष्ण लामा गुरु। ओके
तर दिक्कत चाहिँ कति बेला भयो भने जति बेलाबाट उहाँले चाहिँ जाँड रक्सी खान सुरु गर्नुभयो, त्यसपछि त्यो विद्या चाहिँ उहाँले भन्नुहोस् न, अब त्यो पहिला म यङ हुने टाइममा अथवा चाहिँ जुन बेलामा मेरो उहाँसँग भेट भएको थियो र उहाँले जे जे कुराहरू देखाउनु भएको थियो मेरो आँखा अगाडि, तपाईँको 10 वर्ष पछाडि त्यो चाहिँ चिजहरूलाई चाहिँ उहाँले आफैले पनि बिर्सिनु भयो।
ओके। ओके।
अनि जति जति उहाँले चाहिँ रक्सी खान सुरु गर्नु, उहाँको लिभर चाहिँ हजुरको बिस्तारै ड्यामेज हुँदै गयो।
ड्यामेज हुँदै गयो, राइट।
र लिभर भनेको यति इम्पोर्टेन्ट कुरा हो तन्त्रमा। तपाईँको हाम्रो शरीरभित्र दुईवटा तत्त्व हुन्छ।
ओके,
जब एउटा मनुष्यको जन्म हुन्छ, मनुष्यको जन्म हुने टाइममा हामीले चाहिँ दुईवटा कुरा लिएर आएका हुन्छौँ। एउटा चाहिँ पाप पुरुषलाई लिएर आएका हुन्छौँ र अर्को चाहिँ हामीले लिएर आएका हुन्छौँ हजुरको पुण्य पुरुषलाई लिएर आएका हुन्छौँ।
पुण्य पुरुष, राइट।
पाप पुरुष भनेको तपाईँको चाहिँ हार्टभन्दा थोरै तल चाहिँ उसको स्थान दिएको छ भने पुण्य पुरुष भनेको तपाईँको लिभरमा बस्छ। त्यही भएर त्यो पुण्य पुरुष भएको रिजनले गर्दा लिभर चाहिँ तपाईँको शरीरमा it can regenerate by itself.
ओके।
त्यही भएर अध्यात्ममा चाहिँ लिभरलाई जति इम्पोर्टेन्ट दिएको छ त्यति चाहिँ हजुरको हार्टलाई पनि दिएको छैन। र त्यही भएर देवी कालीदेखि लिएर भैरवलाई चाहिँ तपाईँको जुन बलि भइसकेपछि जुन चाहिँ आहुति दिन्छ त्यो केले चाहिँ दिन्छ त हजुरको लिभरले दिन्छ, राइट।
ओके। लिभरले, राइट।
ओके, now जब एउटा व्यक्ति होइन तपाईँको यो लाइफमा आउँछ, तिनीहरूले यी दुईवटा तत्त्वलाई जब लिएर आउँछन् तिनीहरूको सम्पूर्ण मेमोरीहरू चाहिँ डिलिट गरिदिएको हुन्छ क्या, उनीहरूको सम्पूर्ण स्मृतिहरूलाई चाहिँ हजुरको बन्द गरेर आएको हुन्छ।
ओके।
तर तपाईँ यो लाइफमा आइसकेपछि तपाईँले जे देख्नुहुन्छ, तपाईँले पुण्य देख्नुभयो भने चाहिँ तपाईँको पुण्य पुरुषको स्मृति बढ्दै जाने भयो।
राइट।
यदि तपाईँले पापजन्य कुराहरू देख्नुभयो, सुन्नुभयो, फिल गर्नुभयो, आफैले गर्नुभयो भने तपाईँको त्यो पाप पुरुषका चाहिँ जति पनि स्मृतिहरू छन् ती स्मृतिहरू उसले सम्झिँदै जाने भयो।
So that is the same thing. भन्न खोजेको अर्थ यदि तपाईँको लाइफमा चाहिँ अरू सबै चिज भएर पनि लिभर ठिक छ अथवा तपाईँको पुण्य पुरुष ठिक छ भने अझै पनि तपाईँले पाप पुरुषलाई हटाउन सक्नुहुन्छ, अझै पनि तपाईँले आफ्नो चाहिँ लाइफका धेरै कुराहरूलाई तपाईँले रिमुभ गर्न सक्नुभयो।
ओके।
तर पाप पुरुष कम हुँदाहुँदै पनि तपाईँले बाहिरी तत्त्वले गर्दा लिभर ड्यामेज गरिदिनु भयो भने अब तपाईँको के चाहिँ भयो त, तपाईँको पाप पुरुष चाहिँ बढ्दै जाने भयो, तपाईँको पुण्य पुरुष चाहिँ अटोमेटिकली घट्दै जाने भयो। र जति जति तपाईँको पुण्य पुरुष घट्दै जान्छ तपाईँको लाइफ स्प्यान पनि घट्दै जान्छ र चाहिँ तपाईँभित्र आध्यात्मिक ऊर्जा कम हुँदै हुँदै जान्छ।
ओके।
र हेर्नुहोस्, त्यही भएर धेरै मान्छेहरूले भन्छ नि, हो एब्सोल्युटली जब तपाईँले यदि राइट ओके यो तन्त्र मार्गमा राइट ह्यान्ड पाथ भनिन्छ अथवा चाहिँ हजुरको लेफ्ट ह्यान्ड पाथ छ, त्यो लेफ्ट ह्यान्ड पाथमा चाहिँ होइन त्यो त्यसमा चाहिँ तपाईँको मधु अथवा चाहिँ भनौँ हाम्रो मध, राइट ओके, अथवा चाहिँ रक्सी सुरा, राइट ओके, अनि त्यसलाई चाहिँ उस पनि चाहिँ सुधा पनि भनिन्छ।
वामाचार दक्षिणाचार, राइट। सुरा, सुधा
त्यो सुधा देवीलाई चाहिँ हामीले अर्पित गर्नैपर्छ अथवा थोरै चाहिँ हामीले चाहिँ लिनैपर्छ प्रसादको रूपमा।
प्रसादको रूपमा।
तर त्यो भन्दै गर्दा यदि तपाईँ ब्राह्मण कुलको हुनुहुन्छ भने तपाईँले चाहिँ सुरा चाहिँ तपाईँले जिन्जर अथवा चाहिँ भनौँ न अरू कुनै चिजको एज अ जुसलाई चाहिँ एज अ सुधाको रूपमा चाहिँ हजुरले लिन सक्नुहुने भयो।
ओके।
भन्न खोजेको अर्थ तपाईँले चाहिँ रक्सी नै लिनुपर्छ भन्ने चाहिँ होइन, तर त्यो टाइममा चाहिँ जुन सुधा थियो त्यसको मेन काम चाहिँ पहिला पहिला चाहिँ के बनाइन्थ्यो भन्दा तपाईँको लिभरलाई चाहिँ त्यसले के गर्थ्यो, क्लिन्स गर्थ्यो।
ओके।
तर अहिलेको रूपमा जुन जुन सुधा बनाइएको छ त्यसले लिभर ड्यामेज गर्छ। भनेको पहिला तपाईँलाई शक्ति प्राप्त गर्नु जति आसान थियो, जति जति सजिलो थियो, अहिलेको अवस्थामा त्यति सजिलो छैन।
Okay, okay, right. काली साधनामा जाउँ। थुप्रै हुनुहुन्छ साधकहरू जो म त काली साधना गर्छु, देवी साधना गर्छु भन्नुहुन्छ। यहाँ एउटा मिठो कुरा आयो, common misconception about Kali. So who is Kali अथवा what is Kali, कसरी व्याख्या गर्नुहुन्छ?
So this beautiful question. अब कालीले सही अर्थमा व्याख्या त मैले पनि गर्न सक्दिनँ, किनभने मैले काली खेलाएको छु होइन, कालीले मलाई खेलाएको हो होइन।
ओके, राइट।
त्यही भएर मैले चाहिँ काली खेलाउन सक्ने मसँग त्यत्रो तागत पनि छैन, न मसँग त्यत्रो क्षमता छ कि मैले आमालाई खेलाउन सकौँ। आमाले हामीलाई पो खेलाउने हो त, बच्चालाई पो खेलाउने हो त होइन। अर्को कुरा, जुन पुराका पुरा ब्रह्माण्डलाई जुन जसले सिर्जना गर्नुभयो अथवा जुन शक्तिले यो पुराको पुरा ब्रह्माण्डलाई सिर्जना भयो, कि त्यो शक्तिलाई हामीले सही अर्थमा चाहिँ जान्न अथवा सम्झ्न अथवा चाहिँ त्यसलाई चाहिँ के हामीले साँच्चै चाहिँ चलाउन सक्छौँ त? Answer is no. अब भन्नुहोस् यसलाई चाहिँ सही अर्थमा अझ कति भनौँ भन्दा it is like so that the first energy or the dark energy. त डार्क भनेको चाहिँ अन्धकार हो हुन चाहिँ, तर चाहिँ यो हजुरको डार्कनेस चाहिँ होइन है। मान्नुहोस् तपाईँले रातमा चाहिँ आकाशमा के चाहिँ देख्नुहुन्छ, डिफ्रेन्ट प्रकारका स्टार्स देख्नुहुन्छ, तारा देख्नुहुन्छ।
ताराहरू, राइट।
तारा किन देख्नुहुन्छ भन्दा एउटा तारा र अर्को ताराको बिचमा डार्कनेस छ र पो तपाईँले देख्नुपर्छ त। र एउटा तारा र अर्को ताराको बिचमा डिस्टेन्स कति छ त? लाखौँ किलोमिटरको डिस्टेन्स छ, हजुरको चाहिँ करोडौँ किलोमिटरको डिस्टेन्स छ। तर त्यो बिचमा पनि के छ त? डार्कनेस छ।
Darkness, okay.
भन्न खोजेको अर्थ यो पुराका पुरा ब्रह्माण्ड चाहिँ के छ त? डार्क छ। र त्यो डार्कनेसको बिचमा भएका साना साना चाहिँ तपाईँको लाइटहरूका बल्बहरूलाई चाहिँ बल्ल हामीले देख्ने भयो। भन्न खोजेको जुन त्यो डार्कनेस छ, त्यो डार्कनेस भनेको हो नि त देवी काली हो। सो अब जब हामी यो फिजिकल बडीमा आउँछौँ, देवी कालीलाई चाहिँ हामीले के चिजले रिप्रेजेन्ट गर्छौँ भन्दा तपाईँको सबकन्सियस माइन्डलाई चाहिँ हामीले त्यसलाई के भन्छ रिप्रेजेन्ट गर्छौँ।
Okay.
It is completely dark. र जब तपाईँले कुनै नयाँ चिज सिक्नुहुन्छ, नयाँ कन्सेप्ट लिएर आउनुहुन्छ अथवा नयाँ आइडियाज आउँछ, so they are like stars. त्यो डार्कनेसबाट के आयो त?
Okay.
त्यो स्टार्स आयो। भनेको त्यो डार्कनेस चाहिँ कति छ? असीमित छ। जति जति तपाईँले चाहिँ लाइटलाई तपाईँ देख्दै जानुहुन्छ उति नै चाहिँ हजुरलाई थाहा हुन्छ कि तपाईँको अझ क्षमता कैयौँ गुणा चाहिँ हजुरको व्याप्त चाहिँ के चाहिँ छ त? क्षमताहरू छ हजुरभित्र छ। अब नाउ तपाईँले जुन जब काली जगाउनुहुन्छ, काली बोलाउनुहुन्छ अथवा कुनै मन्दिरमा गएर बोलाउनुहुन्छ, कि जसले यो पुराका पुरा ब्रह्माण्ड बनायो, जुन शक्तिको माध्यमबाट यो पुराका पुरा ब्रह्माण्ड सिर्जित भयो, कि उसलाई चाहिँ तपाईँले सही अर्थमा जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ अथवा चाहिँ जगाउन सक्नुहुन्छ त?
No.
जो निराकार छ, जसको कुनै के छैन, आकार छैन, जसको कुनै Form छैन, भनेपछि हामीले जुन फर्ममा कालीलाई देखेको छौँ that is a little percentage of what she really is.
Formless. Okay, that is the misconception.
Yes, okay.
Okay.
So that is a misconception, one चिज। सेकेन्ड चिज, धेरै मान्छेको मिसकन्सेप्सन अर्को के छ भने काली भन्दा बित्तिकै हातमा खड्ग लिएको, जिउरो बाहिर निस्केको, राइट ओके, अनि होइन तपाईँको शिवजीमाथि चाहिँ खुट्टा राखेको।
मेरो नि त्यही छ। Right. Right.
अब न त के कालीले हरेक टाइममा चाहिँ शिवजीमाथि खुट्टा राखेर जिउरो बाहिर निकालेर मात्र बसेको भए गणेश अथवा कार्तिकको उत्पत्ति चाहिँ कसरी हुन्थ्यो होला?
Right.
भनेको that was a one time on a moment, right okay, जुन उग्र शक्ति चाहिँ शान्त भएको स्वरूप थियो, जसलाई चाहिँ कि चाहिँ त्यो जिब्रो राख्नुभन्दा पहिलाको फर्ममा के थियो त, she was completely, right okay, she was not fierce form, she was complete an angry form, she was completely on that form when she was killing all the gods and goddesses.
Okay.
जब चाहिँ उहाँले तपाईँ दानवलाई खतम गरेर भ्याएर देवतालाई खतम गर्दै हुनुहुन्थ्यो।
Okay.
भनेको धेरै मान्छेले त त्यो फर्मलाई बोलाउन सक्दैनन् अथवा त्यो फर्मलाई बोलाउन चाहँदैन, because त्यो ठाउँमा चाहिँ उहाँ केमा चाहिँ हुनुहुन्न, कन्सियसनेसमा हुनुहुन्न। त्यो टाइममा चाहिँ उहाँ चाहिँ बस शत्रु विनाशको फर्ममा मात्र हुनुहुन्छ। तर जब शिव साथमा आउनुभयो, she realize who she is, she remember who she is, त्यो बेलामा उहाँलाई चाहिँ के भयो त, एउटा रियलाइजेसन भयो। भनेको हामीले त्यो फर्मलाई बोलाउँदैछौँ जुन फर्ममा चाहिँ सी रियलाइज कि she is Devi Parvati also and she is Kali also and she is the wife of a Shiva also, so that कि she is more into the balance. त्यही भएर हामीलाई चाहिँ त्यो ब्यालेन्स फर्मलाई चाहिँ पूजा गर्नको लागि हामीले त्यो फर्मलाई चाहिँ अझ बढी के चाहिँ गराउँछौँ त, मान्यता दिन्छौँ। So this is the second misconception.
Okay.
Third misconception ल हेर्नुहोस् है, सबैभन्दा इम्पोर्टेन्ट चिज उहाँले के लगाउनु छ त भन्दा तपाईँको भन्नुहोस् न मुन्डको अथवा खप्परको चाहिँ के लगाउ, कुण्डल लगाउनुहुन्छ।
कुण्डल लगाउनुहुन्छ।
अब खप्परको कुण्डल भनेको त्यो खप्पर पनि के को त, बच्चाको खप्परको कुण्डल लगाउनुहुन्छ। भनेको यदि कालीलाई चाहिँ तपाईँको कुरा पुर्याउने हो भने जबसम्म तपाईँ बच्चा बन्नुहुन्न तबसम्म आमाको कानसम्म पुग्दैन भन्ने अर्थ हो।
ओके। Okay okay.
Clear छ नि होइन? अर्को कुरा हेर्नुहोस्, काली के हुनुहुन्छ, नाङ्गै हुनुहुन्छ। के हुनुहुन्छ त, नाङ्गै हुनुहुन्छ, नग्न अवस्थामा हुनुहुन्छ।
नग्न अवस्थामा।
भनेको जबसम्म तपाईँ कालीलाई यदि साँच्चै प्राप्त गर्ने हो भने कालीको अगाडि चाहिँ नाङ्गै हुनुपर्छ। यहाँ नाङ्गै हुनुको अर्थ कपडा खोल्नु होइन।
ओके।
तपाईँ राम्रो हुनुहुन्छ नराम्रो हुनुहुन्छ, राम्रो कर्म गर्नुभयो नराम्रो कर्म गर्नुभयो, जबसम्म सम्पूर्ण चिज खोलेर आमाको अगाडि राख्न सक्नुहुन्न, म यही हुँ है, तिमीले राम्रो माने पनि नराम्रो माने पनि यो बाहेक अब मसँग तिमीसँग लुकाउनु पर्ने केही पनि छैन, मसँग तिमीलाई छुपाउनु पर्ने केही पनि छैन भन्ने जुन एउटा अवस्था छ, जबसम्म तपाईँले त्यो अवस्था प्राप्त गर्नुहुन्न, होइन, बुझ्नुभयो नि, तपाईँलाई अब कुनै इमोसन्सले पनि अब तपाईँलाई चेन्ज गर्न सक्दैन।
Okay okay okay. अभेद। ओके।
त्यो अवस्थामा बल्ल हजुरलाई कालीको प्राप्ति हुन्छ।
ओके।
त्यसपछि अर्को अवस्था हेर्नुहोस्, कहाँ हुनुहुन्छ काली? शमशानमा हुनुहुन्छ।
राइट।
कहाँ हुनुहुन्छ? शमशानमा।
शमशानमा।
शमशानमा जल्दै गरेका लासहरू छन्, जल्दै गरेका चाहिँ उसहरू चाहिँ छन्, होइन। भन्न खोजेको अर्थ, जबसम्म तपाईँले आफ्नो मृत्यु देख्नुहुन्न, जबसम्म तपाईँलाई त्यो मृत्युको बोध हुँदैन कि मेरो जीवन, राइट, कि मेरो जीवनको अन्तिम सत्य नै के यो मृत्यु हो, म अहिले पनि चाहिँ मर्नको लागि रेडी छु, जबसम्म त्यो स्टेटमा तपाईँ पहुँच्नुहुन्न, तपाईँको त्यो शमशानको अवस्थामा गएर वैराग्यता प्राप्त गर्नु, तबसम्म तपाईँले काली प्राप्त गर्न सक्नुहुन्न।
ओके।
अब यसपछि फेरि राइट अर्को मिसकन्सेप्सन के छ भन्नुहुन्छ, धेरै मान्छेलाई चाहिँ नेपालमा अथवा इन्डियामा चाहिँ कालीका जति पनि पिक्चरहरू बनाइएका छन्, फोटोहरू बनाइएका छन्, ती फोटोहरूमा चाहिँ तपाईँको 10वटा फेस बनाइएको होला कहिले, होइन, तपाईँको 20वटा हात बनाइएको होला, होइन, तपाईँको 20वटा खुट्टा बनाइएको होला।
राइट। बिसवटा हात।
र ती सम्पूर्ण हात खुट्टाहरू अथवा चाहिँ शिरहरू के को बनाइएको हुन्छ, हजुरको मनुष्यको बनाइएको हुन्छ, देखाइएको हुन्छ 20वटा, होइन। तर ती सम्पूर्ण फेसहरू चाहिँ मनुष्यका फेस छैनन्। त 9th face मात्र के को छ त, नर फेस हो, 9 फेस।
ओके।
त्योभन्दा पहिलाका फेसहरू के छन्? तपाईँको गिद्धको फेस छ, तपाईँको भनौँ न एउटा सिंहको फेस छ, नागको फेस छ, तपाईँको हात्तीको फेस छ, तपाईँको घोडाको फेस छ, तपाईँको चाहिँ के भन्छ त्यसलाई उल्फको फेस छ, अथवा चाहिँ तपाईँको के भन्छ बोर भन्छ तपाईँको बराहाको फेस छ।
राइट।
यस्ता प्रकारका के छन् त उहाँको अलग अलग फेस छन्। भन्न खोजेको अर्थ जब तपाईँले कालीको साधना गर्नुहुन्छ, तपाईँभित्र पनि उनकी अलग अलग फेस अनुसारको क्यारेक्टरिस्टिक तपाईँभित्र आउँछ।
ओके।
अब भनेको नागको फेस भन्न खोजेको अर्थ के हो भने तपाईँभित्र पनि के छ, विष त छ नि त। र तपाईँले कहिलेकाहीँ चाहिँ बोलेर विष झारिदिनुहुन्छ नि मान्छेलाई, भनेको त्यो त के तपाईँको मनुष्य फेसले गरेको कुरा हो र केले हो त?
Right right. होइन।
तपाईँभित्र नाग सरेको, उसले चाहिँ विष हर्यो, र त्यो फेस आजकल धेरै मान्छेमा जागृत छ।
Right.
हेर्नुहोस्, Different Characters, right, okay.
Right, different character. Right.
अब जब तपाईँ एउटा उसमा चाहिँ जानुहुन्छ, सिंहको फेसको रूपमा चाहिँ आउनुहुन्छ, त्यो सिंहको फेसको रूपमा आइसकेपछि के हुन्छ, अरू कसैलाई पनि तपाईँले मनुष्य नै सोच्नुहुन्न, तिनीहरू चाहिँ मभन्दा सानो, म नै यहाँको राजा हुँ, राइट हो कि मैले भनेको हुनुपर्छ भन्ने फेस चाहिँ के हो त, तपाईँको सिंहको फेस हो।
सिंहको, राइट।
जब तपाईँ हात्तीको फेसमा जानुहुन्छ, तपाईँ काम हुनुहुन्छ, तपाईँलाई चाहिँ प्लानिङ पसन्द र हजुरलाई के छ, जोसुकैले जेसुकै पनि अब तपाईँलाई फरक पर्दैन। भन्न खोजेको अर्थ देवी कालीको साधनाले बाहिरी रूपमा काली प्राप्त गर्ने चाहिँ एउटा तरिका भयो अथवा जुन धेरै मान्छेले सोचिराखेका हुन्छन्, तर तपाईँको आन्तरिक यात्रा के छ त, सबबाट शिव बन्ने अथवा चाहिँ आफ्नो भित्रको शक्ति जागृत गर्दै गर्दा यी सम्पूर्ण तत्त्वहरू, यी सम्पूर्ण क्यारेक्टरहरू चाहिँ कहाँ डेभलप हुने भयो त, तपाईँभित्र डेभलप हुने भयो।
राइट। राइट। मैले यही फोर फर्म्सहरू हजुरले यहाँ जो लेख्नु भएको छ यसको कुरा उठाउन खोज्दै थिएँ। I think शमशान काली र महाकालीको एन्सर आइसक्यो, दुईटा काली बाँकी रहनुभयो, Gupta Kali and Dakshina Kali. So please.
Now Dakshina Kali भनेको अहिले नर्मली जति पनि हामीले फोटोहरू देखेका छौँ होइन, त्यो भनेको चाहिँ धेरै जसो चाहिँ हजुरको दक्षिण कालिकाको फर्म हो जति पनि होइन।
Okay.
किनभने तपाईँको चाहिँ उहाँले एउटा त शान्त स्वरूप जसले पनि चाहिँ हजुरको सिद्ध गर्न सक्ने, जसले पनि उहाँलाई चाहिँ खुसी बनाउन सक्ने, अथवा अर्को फर्म भनेको चाहिँ के हो त भन्दा सिद्धि चाहिँ हजुरको चाहिँ छिटो प्राप्त गर्न सक्ने दक्षिणकाली चाहिँ होइन।
Dakshina Kali. Okay.
त्यही भएर धेरै मान्छेको अब हुन चाहिँ भद्रकालीदेखि लिएर शमशानकालीदेखि लिएर अरूको तपाईँको जुन एउटा स्वरूप छ, तर त्यो स्वरूप भए पनि देखाउने बेलामा अलमोस्ट 98% जति पनि पिक्चरहरू अथवा चाहिँ आइडियोग्राफी छ, तपाईँको सिम्बोलिजम छ, त्यो सिम्बोलिजम चाहिँ के को फर्ममा चाहिँ दिएको छ त हजुरको दक्षिणकालीको फर्ममा दिएको छ।
Okay.
र जसले राइट ह्यान्ड पाथको चाहिँ पूजा गर्छन्, they are worshipping mostly about the Dakshinkali form.
Okay.
त्यो दक्षिणकाली फर्म भनेको चाहिँ तपाईँको दक्षिणामूर्ति शिवसँग बस्नेको एउटा फर्म हो। र दक्षिणामूर्ति शिव भनेको कुन त चाहिँ गुरुको फर्म हो, जसले चाहिँ दक्षिणामूर्ति जुन शिव थिए तिनले चाहिँ के गरे, शास्त्रको ज्ञान दिए।
Right.
उनीहरूले सप्तऋषिहरूदेखि लिएर राखेर चाहिँ उनले के चाहिँ दिए त हजुरको तन्त्रको ज्ञान दिए। भन्न खोजेको अर्थ तन्त्रमा प्रवेश गर्नको लागि दक्षिणकालीको फर्मले के गर्छ त तपाईँलाई छिटो ज्ञान दिने रहेछ।
Okay.
एउटा चाहिँ भयो त्यो चाहिँ हजुरको दक्षिणकालिकाको फर्म। गुप्तकाली भनेको चाहिँ गुप्तकाली आमा कास्की कालिकाको पनि एउटा नाम हो, राइट हो कि। गुप्तकाली भनेको चाहिँ जस्तै अघि हामीले चाहिँ कुरा गऱ्यौँ, देवी कालीका एकदेखि लिएर लाखौँ हजारौँ पनि के हुन्छ त स्वरूप हुन्छ, फेसेस हुन्छ। र तपाईँले कुनै पनि कुरालाई लुकाएर चाहिँ किन राख्नुहुन्छ भने त कुनै कुरा एकदम सेक्रेट छ, एकदम पावरफुल छ भने मात्र त्यो कुरालाई चाहिँ तपाईँले के चाहिँ गर्नुहुन्छ त लुकाउनुहुन्छ।
Okay.
जस्तै तपाईँले आफ्नो पैसा लुकाउनु होला, हतियार लुकाउनु होला, अथवा चाहिँ तपाईँको चाहिँ सुन चाँदीहरू अथवा केही चिज छन् भने चाहिँ हजुरले लुकाउनु होला। भनेको त्यो कालीभित्र पनि लुकाइएकी काली कुन हुन् त भन्दा तिनी झन् गुप्त काली हो।
Gupta Kali. Okay.
भन्नु खोजेको त किन लुकाइए त भन्दा तिनीलाई जगाउन जरुरी छैन, किन ती अलरेडी जागिसकेको छन्, एउटा चिज।
Okay.
सेकेन्ड चिज भनेको उनको फर्म भनेको जस्तै अघि हामीले चाहिँ कुरा गऱ्यौँ माताको 10वटा चाहिँ तपाईँको अनुहार छन् भने जस्तै तिनको अनुहार चाहिँ कति छ, करोडौँ फेस छ।
Okay.
भनेको तपाईँको भद्रकाली, दक्षिणकालीदेखि लिएर शमशानकालीदेखि लिएर जति पनि कालीहरू छन् उनी भित्रका के भयो त तिनीहरू अंश भए। त्यही भएर गुप्तकालीको साधनाले चाहिँ सम्पूर्ण प्रकारका हजुरको कालिकाहरूको साधना हुने भयो।
Okay.
र अब हेर्नुहोस् एक्सपिरियन्स, जब मैले मान्छेको एक्सपिरियन्स भन्छु, हजुरले पनि एक्सपिरियन्स गरिसक्नुभयो एक दिनमा अथवा दुई दिनमा भने धेरै मान्छेको एक्सपिरियन्स के छ, तिनीहरू कहिले मन्दिर गएका पनि छैनन्, उनको मूर्ति देखेका पनि छैनन्, उनको स्वरूप देखेका पनि छैनन्। किनभने त्यो गुप्तकाली भएको भएर हामीले स्वरूप देख्न सकिँदैन, किनभने हामीले त्यसको कल्पना गर्न पनि सकिँदैन, किनभने एउटा अनुहार मात्र भएको भए, एउटा आइडियोग्राफी मात्र भएको भए हामीलाई के हुन्थ्यो त सम्झन सजिलो हुन्थ्यो।
Okay. Right.
तर के भने हजारौँ फेसलाई चाहिँ हामीले कल्पना गर्न पनि सक्दैनौँ। त्यही भएर त्यो कालीहरूभित्र पनि जसलाई गुप्त राखियो, जसलाई छुपाएर राखियो, जसलाई लुकाएर राखियो, त्यो फर्म चाहिँ के हो त गुप्तकाली हो। र त्यो फर्मलाई सिद्ध गर्न चाहिँ सबैभन्दा सजिलो छ।
Okay okay okay.
त्यो फर्मलाई चाहिँ तपाईँले जगाउन एकदमै सजिलो छ, किनभने त्यो जागिसकेको छ, तपाईँले बोलाए मात्र पुग्छ।
Okay. कुनै काली सिद्धिको या यही शक्तिको साधनाको एक्सपिरियन्स जहाँनिर माताजीले दर्शन दिनुभएको थियो, सब चाहे सपनामा चाहे भावमा, कुनै हजुरको एक्सपिरियन्स केही सेयर गर्न मिल्ने?
एउटा तपाईँको एक्सपिरियन्स चाहिँ मलाई तपाईँको भूतनाथ शमशानमा चाहिँ याद आउँछ।
ओके।
भूतनाथ शमशानमा चाहिँ जब हामीले काली साधना गर्दै थियौँ होइन, अनि तपाईँको त्यो अलग अलग उसहरूलाई चाहिँ जागृत गर्दै थियौँ।
शमशान काली। ओके।
त्यो बेलामा एउटा पूजा आउँछ, त्यसलाई शिवा बलि भनिन्छ
शिवावली।
है, शिवाको बलि।
ओके। बलि, राइट।
शिवा भनेको चाहिँ आमाका गणहरूको बलि भनिन्छ त्यसलाई वास्तवमा चाहिँ होइन। त्यसमा चाहिँ आमाका गण भने नि आमै हुन् फेरि होइन, बुझ्नु भने होइन।
राइट।
आमाका गण भने पनि आमाकै नै तेज हो आउने चाहिँ, त्यही भएर आमाको एउटा फर्म आउँछ र त्यसमा चाहिँ तपाईँको अलग अलग किसिमको चाहिँ हामीले चाहिँ बलि प्रदान गरेका थियौँ। तर यो बलि चाहिँ तपाईँको विशुद्ध चाहिँ हामीले सात्विक बलिको रूपमा चाहिँ अलग अलग किसिमका तपाईँको फ्रुट्सदेखि लिएर भेजिटेबलदेखि लिएर अरू चिजबाट बनाएका चाहिँ हामीले चाहिँ बलिको चाहिँ युज गरेका थियौँ। जब हामीले बलि दिँदै थियौँ, हामीले एउटा चाहिँ हजुरको घेरा बनाएर हामी केही केही व्यक्तिहरू तपाईँको अलमोस्ट साधकहरू, ती साधकहरू सबैजना इन्डियन थिए, हजुरको आसामका थिए, कोही चाहिँ हजुरको वेस्ट बेङ्गालका थिए।
साधकहरू। ओके। ओके।
रातमा लगभग मध्यरात हुँदै गर्दा चाहिँ सबैको चाहिँ मुटुमा चाहिँ के भयो त एकदमै पम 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 गरेको चाहिँ आवाज आउनु थाल्यो, डक टक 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 हुन्छ नि होइन।
ओके। हार्टबिट्स एकदम।
हार्टबिट चाहिँ फास्ट भयो र शरीरमा चाहिँ एकदम आगो बले जस्तो हुन थाल्यो तपाईँको। अन that moment समन्सी कि कहीँबाट दूरबाट चाहिँ लाइट चाहिँ चपक्क आए जस्तो, चपक्क आए जस्तो, चपक्क आए जस्तो चाहिँ हुन थाल्यो सबैलाई।
okay. ओके। ओके।
अनि त्यो बेलामा चाहिँ मैले आफ्नो गुरुलाई याद गरेँ। मैले चाहिँ अब मलाई थाहा भइसक्यो यदि मैले कन्ट्रोल गरेन भने यिनीहरू त कन्ट्रोल हुँदैनन्।
ओके।
अब हेर्नुहोस् है
लिडिङ हजुरले गर्दै हुनुहुन्थ्यो।
हजुर।
ओके।
अनि गुरुलाई बोलाएर चाहिँ मैले भैरव जगाएँ त्यो ठाउँमा।
ओके।
भैरव भनेको चाहिँ हाम्रो भैरव भन्नाले यसलाई यसरी बुझ्नु होला, त्रिशूल।
प्रोटेक्टर। ओके, त्रिशूल।
हामीले चाहिँ नर्मल त्रिशूलमा भैरवको पूजा गरिन्छ, त्रिशूलमै भैरवलाई चाहिँ जागृत गरिन्छ। र भैरव बोलाइसकेपछि बिस्तारै we understand that कि त्यो तपाईँको ब्रह्मपुत्र नदी पार गर्दै केही फक्सहरू आए। हामीले जुन बलि दिएका थियौँ हामीलाई हेर्दै खाइरहेका छन्, हामी र उसको बिचमा बल्ल एउटा सानो डिस्टेन्स मात्र छ।
ओके।
हामीसँग त्यो हथियारको नाममा त्यही चाहिँ तपाईँको त्यसलाई त्यो एउटा भैरव र हजुरलाई त्यो सामान्य रूपमा बलि दिएका चक्कु बाहेक अरू केही पनि थिएन।
ओके। ओके।
अनि we are very afraid कि कतै हामीमाथि एट्याक भयो भने हुन्छ क्या। अब फेरि हाम्रो चाहिँ अझसम्म त केही शक्तिले चाहिँ हाम्रो मुटु ढङढङ ढङढङ गरिरहेको थियो, अब चाहिँ के भयो त अगाडि अगाडि भएको चिजले देख्दा हाम्रो चाहिँ अझ मुटु चाहिँ के भयो त अझ बढी काम सुरु भयो।
ओके।
जब तपाईँको तिनीहरूले खाए, खाएर जाने बेलामा चाहिँ एउटा फक्स चाहिँ रुन थाल्यो,
ओके।
एउटा फक्स रुन थाल्यो र त्यो चाहिँ तपाईँको सङ्केत राम्रो थिएन,
राइट। फ्याउरो या स्याल रुनु नराम्रो मानिन्छ।
नराम्रो मानिन्छ। र अध्यात्ममा चाहिँ यो भनेको चाहिँ, तन्त्रमा यो भनेको चाहिँ काली स्वयंले तपाईँलाई दर्शन दिन पर्यो भने उहाँ चाहिँ तपाईँको स्याल बनेर आउनुहुन्छ। त्यही भएर तपाईँको आजकलको फोटोहरूमा त देख्नु न, तर तन्त्रका जति पनि किताबहरू छन्, यदि तन्त्रका गोप्य रहस्यमा तपाईँले जानुभयो भने आमालाई चाहिँ जहिले पनि फ्याक्सको तपाईँको फक्सको साथमा देखाइएको हुन्छ,
ओके। राइट, मैले एउटा फोटो याद छ मलाई।
थाहा छैन होइन। तपाईँको इभन जापानमा पनि मन्दिरको अगाडि चाहिँ फक्स राखिन्छ, किनभने त्यो फक्सलाई चाहिँ एज अ आमाको स्वरूप मानिएको छ।
ओके।
र यदि त्यो शिवा बलि दिने ठाउँमा फक्स आउनु भनेको चाहिँ आमाले स्वीकार त गर्नुभयो, तर एउटा फक्स रोयो भनेको विपद चाहिँ कहीँ न कहीँ चाहिँ पर्नेवाला छ।
ओके।
ल त्यो चाहिँ थाहा भइसक्यो। अब अनि त्यो दिनको साधना खत्तम भयो, हामी बचेर आयौँ आफ्नो ठाउँमा छ।
ओके।
तर एउटा डर चाहिँ के भयो त भन्दा now so this is that, अब केही त हुन्छ नै, केही त हुन्छ नै।
Okay, केही त हुन्छ। राइट।
अब हामी सबैजनाले आफ्नो टिकट क्यान्सल गऱ्यौँ,
ओके, मतलब ट्राभलको।
ट्राभलको टिकट क्यान्सल गऱ्यौँ र अर्को दिन पनि अब जसरी पनि फेरि पनि आमालाई जबसम्म खुसी बनाइँदैन तबसम्म चाहिँ अब हामी चाहिँ नजाने भनेर उ गऱ्यौँ।
ट्राभलै नगर्ने, राइट।
त्यसपछि तपाईँको सामान फेरि जुटाउन सुरु गरियो, फेरि राइट जुटाएर सबै चिज गरिसकेपछि फेरि अर्को दिन बलि गरियो।
ओके।
अनि बलि गरिसकेपछि एउटा मात्र फक्स आयो अर्को दिन चाहिँ, एउटा मात्र फक्स आयो, रुन पनि सकेको छैन, हाँस्न पनि सकेको छैन, त्यति खुसी पनि छैन, र पनि खाएर गयो।
ओके। Okay. ओके.
Now हामीलाई चाहिँ थोरै भए पनि अब थोरै हल्का चाहिँ भयो। त्यसपछि म चाहिँ उसमा चाहिँ पुगेँ, हजुरको दिल्ली पुगेँ, उनीहरू आफ्नो ठाउँमा गए। त्यो मेरो जुन साधक थियो ऊ बाटोमा जाँदै गर्दा ऊ चाहिँ तपाईँको गाडीमा चाहिँ तपाईँको निधाएको रहेछ, उसको ड्राइभरले चाहिँ उसको BMW car चाहिँ चलाइराखेको रहेछ।
ओके. ओके.
त्यो BMW car चाहिँ पल्टियो तपाईँको। केमा भन्दा त्यो रातिको टाइममा BMW जाने बेला त्यो बिचको जुन उस हुन्छ ब्रेकर हुन्छ नि, त्यो ब्रेकरमा ठोकिएछ र उडेछ।
Okay. Divider.
हजुर, त्यो उसमा चाहिँ हजुरको ब्रेकर अथवा डिभाइडरमा ठोकिएछ, उडेछ र चाहिँ पल्टिएछ Complete.
Okay.
त्यस्तो पल्टिँदा पनि मेरो साथीलाई अथवा त्यो साधकलाई र त्यो ड्राइभरलाई केही पनि भन्छ, गाडी तहस नहस भयो, मान्छे चाहिँ कसरी बच्यो उसलाई पनि थाहा छैन।
Okay. Okay.
यदि त्यो मोमेन्टमा चाहिँ मलाई याद भयो, यदि नेक्स्ट डे हामीले पूजा नगरेको भए अथवा चाहिँ आमाले आएर त्यो नखाएर चाहिँ भनौँ न एउटा चाहिँ नगएको भए उसको जीवन सिद्धिएको रहेछ।
Right.
तर त्यो चिजको कन्फर्मेसन चाहिँ फेरि अझसम्म चाहिँ हामीले भने यत्रो साधना गरेर आउनु यस्तो भयो भन्ने चाहिँ भयो, तर सपनामा आएर आमाले चाहिँ खेरो ठुलो मृत्युबाट मैले जोगाएँ भनेर उसलाई भन्नुभयो।
Okay. Okay.
यो चाहिँ आमाको एउटा भनौँ न रियल लाइफको एक्सपिरियन्स चाहिँ हो। र यो भएको चाहिँ कहाँ तपाईँको भूतनाथ शमशानमा, आसामको भूतनाथ शमशानमा। धेरै मान्छे त जान्छन्, कहाँ जान्छन् भन्दा आसामको कामाख्यामा जान्छन्।
Right. म पनि अस्ति पुगेर आएँ।
तर कामाख्या जतिको इक्वली अर्को पावरफुल प्लेस के त भूतनाथ शमशान छ। तपाईँको यो माथि चढ्नुभन्दा पहिल्यै छ, हजुरको चाहिँ ब्रह्मपुत्र नदीको किनारमा छ।
ओके।
र त्यो किनारमा चाहिँ तपाईँले हरेक प्रकारका शक्तिहरूलाई, हरेक प्रकारका चिजहरूलाई, हरेक प्रकारका एनर्जीहरूलाई, हरेक प्रकारका एन्टिटिजहरूलाई तपाईँले बोलाउन सक्नुहुन्छ।
ओके।
र त्यो शमशानको जुन मेन जुन पावर हो त्यो भनेको भूतनाथ आफै हुनुहुन्छ, भगवान् शिव। र तपाईँ भगवान् भूतनाथ र शिवको ठाउँमा, शिवको सान्निध्यमा बसेर चाहिँ हजुरले साधना गर्दै हुनुहुन्छ। र शिव बसेर बसेर जागृत भइराखेको अवस्थामा तपाईँले जुन शक्तिलाई बोलाउनुहुन्छ त्यो शक्ति आउने भयो।
ओके। के मिस्टेक भएर रहेछ कि थाहा भयो कि साधनामा? Because of this the accident is happen.
साधनामा mistake, yeah Absolutely. त्यो 6 महिनापछि अथवा 6 महिना 7 महिनापछि चाहिँ बल्ल थाहा भयो कि उसले चाहिँ मिस्टेक कहीँ कहाँ चाहिँ गरेको रहेछ भने त उसको मनमा चाहिँ एउटा चाहिँ उसले चाहिँ प्युरिटी रहन्छ, उसले मन्त्रतन्त्र गरेर कसैलाई वशीकरण गरेको रहेछ।
Okay. Okay. Okay okay.
वशीकरण कसलाई भन्दा जसलाई चाहिँ इथिकल्ली उसको नहुन सक्ने मान्छेलाई।
Okay.
न सजाय त हेर्नुहोस्, हजुरले चाहिँ गल्ती गर्नुभयो भने कहीँ न कहीँ चाहिँ हजुरले सजाय त पाउनु नै हुन्छ।
Right.
त्यहाँबाट उसले अबबाट चाहिँ आमा तपाईँले मलाई बचाइदिनु भयो, अबबाट म गर्दिनँ भन्ने हात हजुरले चाहिँ उसले हात जोडेर आमासँग क्षमा याचना गर्यो। Now is living his good life.
यो तन्त्र यति कठोर चाहिँ किन हुन्छ?
तपाईँको कुनै पनि चिजलाई खतम गर्नको लागि, कुनै पनि चिजलाई विनाश गर्नको लागि सानो शक्तिले अथवा तपाईँको नम्र शक्तिले विनाश गर्न सक्दैन। तपाईँका कर्महरू छन्, तपाईँले कति पाप गर्नुभएको छ, ती पापहरूलाई पनि यदि कसैले चाहिँ विनाश गर्न सक्छ भने त्यो तन्त्र हो।
ओके।
भनेको त्यो हतियार बलियो भएको छ र पो हाम्रा ऋषिमुनिदेखि लिएर सबैले प्र्याक्टिस गरेका छन्। तर यो यात्रा फेरि सबैको लागि यात्रा चाहिँ होइन, यो कमजोर हृदय हुनेहरूको लागि यात्रा होइन।
ओके।
त्यही भएर यो तन्त्रले जब तपाईँ यो तन्त्रको रास्तामा आउनुहुन्छ, तब तपाईँ यो मार्गमा आउनुहुन्छ, it will test you every day.
Okay.
अब मान्नुहोस्, रातमा यदि हजुर कुनै गाउँमा जानुभयो, रातमा बत्ती छैन, एउटा घरमा चाहिँ बत्ती बलेको छ। अब त्यो टाढाबाट पनि देख्न सकिन्छ नि त, होइन?
राइट।
अब यति टाढाबाट देख्न सकिन्छ कि तपाईँको किरा फट्याङ्ग्रादेखि लिएर अरू पनि चिज बिस्तारै त्यो ज्योतितिर आकर्षित हुँदै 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 आउँछन्। जब तपाईँ यो फिल्डमा जानुहुन्छ, जब तपाईँको शक्ति जागृत हुँदै जान्छ, तपाईँ पनि त्यही राति बलेको दीपक जस्तै हुनुहुन्छ।
ओके, मतलब सबै चिजहरूको एट्र्याक्सन।
सबै चिजहरूको एट्र्याक्सन भन्न खोजेको राम्रो चिज पनि आउने भयो, भन्न खोजेको अर्थ अब राम्रो चिज पनि आउने, नराम्रो चिजले पनि देख्ने भइसकेपछि अब उनीहरू आउँदैछन्, किनभने they feel something on you.
Right.
अब यदि तपाईँ प्रिपेयर हुन्न, यदि तपाईँ if you don't know how to protect yourself, if you are not prepare mentally, physical, emotionally, अब तिनीहरूको प्रभाव तपाईँको सूक्ष्मतामा, हजुरको मानस अवस्थामा, हजुरको शारीरिक अवस्थामा पनि अब उसको प्रभाव पर्छ।
Okay.
र तपाईँ जति सेन्सिटिभ हुनुहुन्छ उति उसको चाहिँ प्रभाव के चाहिँ पर्ने भयो त बढी पर्ने भयो।
Okay. Okay, हामी कहाँ पूजाका थुप्रै साधनाहरू विधिहरू छन्, जस्तै दक्षिणाचार, वामाचार, चीनाचार, अघोराचार, शैवाचार, वैष्णवाचार, थुप्रै, मलाई अरू धेरै आएन, 8-9 किसिमका साधनाहरू छन्। च्याप्टर 3 लेफ्ट ह्यान्ड पाथ, वाममार्गी साधना चाहिँ किन इम्पोर्टेन्ट छ अहिलेको युगमा अथवा हिजो आज? छिटो फलदायी हो कि अथवा इजी हो कि, why this is that much important?
Is this easy? And the answer is no.
Okay.
This is the most difficult path.
Okay.
Difficult path किन भनेको छ भन्नुहुन्छ भन्दा जबसम्म तपाईँ रुल्स एन्ड रेगुलेसनमा बाँच्नुहुन्छ, जबसम्म तपाईँ यो नर्म्स एन्ड रेगुलेसनमा बाँच्नुहुन्छ, इथिक्समा बाँच्नुहुन्छ, तपाईँले वामाचार गर्न सक्नुहुन्न।
एथिक्समा, राइट। ओके
वामाचार गर्नको लागि चाहिँ तपाईँ के चाहिँ हुनु पऱ्यो त? स्वयं त्यो रुल्स एन्ड रेगुलेसनबाट माथि उठ्नु पऱ्यो।
ओके,
त्यही भएर धेरै साधकहरूले चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन भनेको त्यो रुल्स एन्ड रेगुलेसन बाहिर भएको रुल्स एन्ड रेगुलेसन तपाईँको दिमागमा बचपनबाट फिड गरिएको रुल्स एन्ड रेगुलेसन, यो गर्नुहुन्छ, this is good, this is bad, right, okay, त्यसलाई तोड्नको लागि तिनीहरूले के गर्नु, एक्सट्रिम हरकत गर्छन्।
राइट। यो गर्नुहुन्छ, यो हुन्न, right राइट
तिनीहरूले म चाहिँ तिमीहरूभन्दा अलग भएँ भनेर प्रुभ गर्नको लागि मान्छेको मासु खान्छन्।